ल सुरु गरौँ।
ल सुरु गरौँ।
यो राखिदिन्छु म। क्या awkward pause थियो नि, होइन? युजली उसले सुरु गर्थ्यो, होइन? अब सुरु गर ल, म यो पार्ट चाहिँ राखिदिन्छु मलाई।
ल।
नमस्कार अनि स्वागत छ हाम्रो सम्भावना पडकास्टमा। हामी चाहिँ आज यहाँ शङ्खमूल ग्रिन डिसिजन्स कन्सल्टिङको अफिसमा छौँ। हामीसँग चाहिँ आज दुईजना युवाहरू हुनुहुन्छ, एकजना समीप सिग्देल र एकजना विजय केसी। अब यो ग्रिन डिसिजन्स कन्सल्टेन्सीले चाहिँ के के गर्छ हामी अलिकति सानो।
म भनौँ, ग्रिन डिसिजन्स कन्सल्टेन्सी भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरहरूको फर्म हो।
भनौँ भनौँ।
अहिलेसम्म चाहिँ हामीले यो जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ त्यसमा चाहिँ त्यसको इन्भाइरोमेन्ट कन्सिडरेसन गर्नुपर्ने हुन्छ। त्यसलाई आइई रिपोर्टहरू भन्छ होइन, इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन रिपोर्टहरू भन्छ। हाम्रो मेजर चाहिँ अहिले कामहरू त्यही नै छ। यसो सरकारी निकायबाट भइरहेको कामहरू छ, हामी धेरै जसो कामहरू आउटसोर्स गरेर लिएर काम गर्छौँ। त्यसबाहेक हाम्रो इन्ट्रेस्ट चाहिँ, हाम्रो स्कोप, हामीले डिटरमाइन गरेको स्कोप चाहिँ अलिक फराकिलो छ। जस्तै इन्भाइरोमेन्ट फिल्डै फराकिलो छ। हाम्रो स्कोपमा चाहिँ अब वेस्ट म्यानेजमेन्टदेखि लिएर हामी वाइल्ड लाइफ कन्जर्भेसनमा पनि इन्थुजियास्टिक छौँ, हामी इन्भाइरोमेन्ट ओभरअल कन्जर्भेसनमा पनि इन्थुजियास्टिक छौँ। वाटरको सेक्टर, वेस्ट वाटरको सेक्टर, इन्डस्ट्रियल पोल्युसन कन्ट्रोलको सेक्टर, बेसिकली नेपालमा जति पनि प्रोब्लमेटिक एरिया छ पोल्युसनको, हामी चाहिँ त्यसलाई टच गर्ने चाहिँ हाम्रो चाहना छ। त्यही नै हो।
अनि तपाईँको पार्ट चाहिँ के छ?
अब मेरो पार्टमा त सबभन्दा पहिला सम्झना पोडकास्टलाई चाहिँ अब ग्रिन डिसिसनमा welcome छ होइन, सम्भावना पोडकास्टलाई चाहिँ अब
सम्भावना, सम्झना भन्दा नि हो कि that be a good name, Sambhavana.
होइन
सम्झना।
जो सम्भावनाको टिमलाई चाहिँ अब welcome छ। अनि हामीले चाहिँ अब सबै इन्भाइरोमेन्ट इन्जिनियरिङको हामी सबै कोर टिममा चाहिँ इन्भाइरोमेन्ट इन्जिनियरिङकै साथीहरू छौँ। अहिले हामीले गरिरहेको भनेको चाहिँ अब बिस्तारै अब नेटवर्किङ अनि त्यसपछि इन्भाइरोमेन्ट सेक्टरलाई चाहिँ कसरी अब वाइडर उसमा लाने, नेसनल पोलिसी लेभलमा पनि एडभोकेट कसरी गर्ने होइन, त्यो एउटा सर्कलमा चाहिँ हामी कसरी त्यहाँभित्र छिरेर चाहिँ अब यसको लागि चाहिँ अगाडि बढाउने भन्ने कुरामा नै हामी लागिरहेछौँ। अहिले चाहिँ त्यस्तैमा त्यही दौरानमा छौँ हामी अब।
ओके, सो तपाईँहरूले भन्नुभयो त्यो आउटसोर्सिङको कुरा चाहिँ हुन्छ। त्यस्तोमा चाहिँ मैले चाहिँ एज अ इन्जिनियर त्यति बुझ्नु पाएको छैन होइन, किनकि म त यहाँ पढाएँ होइन, यहाँको नर्म्स यहाँको भ्याल्युज कस्तो छ के छ त्यस्तो त मलाई केही थाहा छैन। अनि म जस्तो धेरैजना हुनुहुन्छ जो चाहिँ फर्केर आउन खोज्दै हुनुहुन्छ क्या, स्पेसली इन्जिनियरिङको फिल्डमा। अब कम्प्युटर इन्जिनियरिङ आइटीमा त बेसिकली नर्म्सहरू सेम नै हुन्छ, बाहिरबाट बढी त्यो कल्चर इन्फ्लुएन्स हुन्छ। तर अब यहाँको त्यो ट्रेडिसनल इन्जिनियरिङमा चाहिँ अलिकति बढी चाहिँ भिज्नै पर्ने अनि यहाँको नर्म्स बुझ्नै पर्ने छ। यसको बारेमा अलिकति बताइदिनु न।
जस्तो अब यहाँको नर्म्सको कुरा गर्दाखेरि चाहिँ नि बेसिकली कस्तो छ भन्दाखेरि मेरिट हिसाबमा त्यति धेरै चाहिँ अझै पनि हामीले आफ्नो ट्यालेन्टको, आफ्नो मेरिटको हिसाबमा चाहिँ त्यस्तो जबहरू त्यसरी सक्सेस त्यसरी नै बढ्ने भन्ने खाले चाहिँ अझै पनि त्यति भेट्न सकिँदैन होइन।
हजुर।
अनि छन त छ रेकगनाइज गर्ने कम्पनीहरू पनि छ होइन, राम्रो गरेर आउनेहरूलाई राम्रै रेकग्निसन दिने, राम्रै स्यालेरी दिएर राख्ने खाले कम्पनीहरू पनि छ। तर बेसिकली कस्तो छ भन्दाखेरि हाम्रो नेपालमै जन्मेको नेपाली नै कन्सल्टेन्सी भन्दा पनि युजली हामी बाहिरबाट फर्केर आइसकेपछि अझै पनि हामीलाई कहाँ सजिलो छ भन्दा आइएनजिओहरूमै काम गर्न सजिलो छ। सो बेसिकली हाम्रो चाहिँ मेजर प्रब्लम भनौँ न, हाम्रो युथहरूकै मेजर प्रब्लम जस्तो लाग्छ मलाई चाहिँ होइन। जे काम हामीबाट हुनसक्छ त्यो काम चाहिँ हामी we are letting somebody else do that जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि हामी आफूलाई मात्र चाहिँ लिमिट गरिरहेको छैनौँ कि हामीले जस्तो तपाईँहरू जस्तै जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई पनि लिमिट गरेर आएको छौँ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर।
सो ट्रेडिसनल इन्जिनियरिङको यहाँको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि नेटवर्क्स वर्क्स बेटर होइन, यहाँ नेटवर्क वर्क्स बेटर। अनि तपाईँलाई चाहिँ अब जति तपाईँको लिङ्क छ, नेटवर्क छ, त्यति नै सजिलो हुने जस्तो देखिन्छ होइन। तर पनि हामी चाहिँ के छ भन्दाखेरि हामी त अब एजको हिसाबले हामी एकदम अगाडि नै छौँ होइन, हामीमा अझै धेरै जोस बाँकी छ।
त्यो त हो।
सो यस्तो कुराहरूलाई चाहिँ चिरफार गर्दै बढौँ भन्ने नै हाम्रो मुख्य चाहना, लक्ष्य त्यही नै हो।
अब मलाई चाहिँ अलिकति अलिकति चाहिँ त्यस्तो कुरामा चाहिँ अलिकति शङ्का लाग्छ क्या। अब बाहिरबाट आयो, बाहिरबाट हेर्दाखेरि चाहिँ, बाहिरबाट भन्दाखेरि as a outsider to the industry, नेपालको इन्डस्ट्री हेर्दाखेरि चाहिँ कस्तो अलिकति मलाई फिल भएको चाहिँ सर्टेन कुराहरू चाहिँ एकदम बढी प्रोफेसनल भएको। फर इक्जाम्पल लवाई लुगा होइन, अनि त्यसपछि बोल्ने तरिका, आइस्यो गइस्यो एन्ड that तर त्यो काममा जब पेपर पुस गर्नुपर्ने हुन्छ अनि जहाँ चाहिँ अब नम्बर्सहरू चाहिँ एक्ज्याक्ट दिनुपर्छ, त्यहाँ चाहिँ अनप्रोफेसनल बढी देखिने। यो कुराहरूलाई चाहिँ तपाईँहरूले एज अ युथ, तपाईँहरूको आफ्नो एक किसिमले तपाईँहरूको न्यू अन्टरप्रिनरसिप नै हो, how do you tackle that त्यो खालको बिहेभियर?
अब यस्तो छ, कस्तो छ भन्दाखेरि लाइक हामी कुन स्टेजमा छौँ भन्दा हामी पनि अब यो सिस्टमले जे दियो हामीले सुरुमा हामी पनि त्यहीँ छिर्यौँ होइन। यो कन्सल्टिङ बिजनेसमा हामीले त्यस्तो कम्प्लिटली नयाँ मोडालिटी, कम्प्लिटली नयाँ कुरा गरेर सुरुमै धेरै इन्भेस्टर भेटाएर त्यस्तो खाले चाहिँ सिचुएसन थिएन होइन। हामीलाई जे दियो हामी यो फिल्डमा जसरी एडेप्ट हुन सक्यौँ सुरुमा हामी त्यसरी नै एडेप्ट हुँदै गएको हो। तर अहिले तपाईँले भने जस्तो कुराहरू हामीलाई धेरै खड्किने कुराहरूमध्ये त्यो कुराहरू हो होइन। अब त्यसलाई चाहिँ हामी कसरी ट्याकल गर्न सक्छौँ भन्दाखेरि चाहिँ लाइक हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि सिनारियो कस्तो छ भन्दाखेरि हामी धेरैजनासँग कनेक्ट भएर काम गर्न सक्दैनौँ। त्यो अनप्रोफेसनलिजमको एकदम ठुलो चाहिँ भनौँ न खुड्किलो चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। किनभने हामीसँग डकुमेन्टेसन हुँदैन होइन, तपाईँले भने जस्तै।
हजुर।
अनि लाइक हामी डिफ्रेन्ट स्टेजेसबाट त्यो डाटा लिएर आयौँ भने बल्ल त्यो डाटा भेरिफाइड हुँदै आउँछ धेरैवटा स्टेजबाट। तर यहाँ कस्तो हुन्छ भन्दाखेरि हामी एक त सरकारी निकायले भेरिफाई गर्ने गरी त्यो डाटा राखिदिँदै राखिदिँदैन होइन, उनीहरूले आफूसँग त्यो भेरिफिकेसन गर्ने एउटा मेकानिजमै बनाएको हुँदैन। डाटा हामीसँग सरकारी निकायसँग धेरै भेटाउँदै भेटाउँदैन। हामीले अहिले पनि सोसियल डाटाहरू युज गर्नु पऱ्यो भने 2011को सेन्ससको युज गर्नुपर्छ। हामीलाई थाहा छ त्यो एकदम रङ हो, हामी 2019मा 20मा आइपुग्दासम्म 9 वर्ष अगाडिको डाटा चलाइरहेछौँ भन्ने त्यो एउटा रङ हो भन्ने हामीलाई फिल हुँदाहुँदै पनि we have no other choice जस्तो फिल हुन्छ होइन। अब यस्तो कुराहरूमा चाहिँ अल्टरनेटिभहरू हुन्छ, त्यो अल्टरनेटिभ नै हुँदैन, हामी एकदमै डिप सेटमा छौँ भन्ने चाहिँ कुरा छैन होइन।
अब त्यसको अल्टरनेटिभ पनि केही छैन। ए ओके, सो अल्टरनेटिभ चाहिँ के हो बाई the way त्यो?
अल्टरनेटिभ के हो भन्दाखेरि हामी जस्तो यङ कन्सल्टेन्सीहरूले काम गर्दाखेरि चाहिँ maybe we should start building a team एकदम अगाडिदेखि नै होइन। जस्तो लाइक डिफ्रेन्ट लेभल्समा जस्तो मैले काम गर्ने सेक्टरको डाटाहरू मसँग केही न केही हुन्छ, डेटाहरू मसँग केही न केही हुन्छ होइन।
हो,
त्यस्तै मेरो साथीहरू कुनै फिल्डमा काम गर्छ भने उसँग त्यो सम्बन्धी डाटाहरू हुन्छ। So basically त्यो
त्यो give and take गर्ने।
गिभ एन्ड टेक चाहिँ गर्नु पऱ्यो
गिभ एन्ड टेक त्यो कोअर्डिनेसन गर्न सक्यौँ र सुरुदेखि नै आफू मात्र ग्रिडी भएर सबै काम मै मात्र गर्छु भन्दा पनि त्यसलाई चाहिँ अलिकति च्यानलाइज गरेर त्यसमा प्रोफेसनलिजम लिएर आउन सकियो भने चाहिँ मेबी त्यसलाई हामीले ट्याकल गर्नलाई यही स्मल स्केलबाट पनि सक्छौँ होला जस्तो लाग्छ मलाई।
अब त्यो पनि एउटा हो। अनि अर्को पार्ट चाहिँ के छ भने जब तपाईँहरू चाहिँ हाम्रो उमेरको मान्छेहरू जब जान्छ, अब यो we let's चाहिँ if there is an alternative हामी लिएर जान्छौँ, त्यो अल्टरनेटिभ कतिको अप्रोच चाहिँ राम्रो दिनुहुन्छ? Maybe I'm not only talking about government sector के, गभर्मेन्ट सेक्टरको त कुरै छोडिदिउँ होइन, त्यहाँ त अब रेड।
ए तपाईँको कुरामा ठ्याक्कै त्यसैको रिप्लाईमा कस्तो छ भन्दाखेरि सेट छ कि एउटा काम गर्ने तरिका सेट छ, टेम्प्लेट एउटा बनिसकेको छ होइन। मान्छेहरूले त्यही टेम्प्लेट युज गरेर त्यसरी नै काम गरेर they are हामीभन्दा 10 फोल्ड 20 फोल्ड मान्छेहरूले कमाइरहेकै छ होइन, यही मार्केटमा कमाइरहेको छ होइन।
हजुर,
मान्छेहरूको क्यापेसिटी महिनामा गाडी फेर्न सक्ने क्यापेसिटी भएको मान्छेहरू यहाँ धेरै छ होइन।
ए यही काम गरेर
यही काम गरेर
यही कामले।
ओके,
त्यो क्यापेसिटी भएको मान्छेहरू धेरै छ होइन। हामी त तपाईँको फर्म त हाम्रो एकदम हुन्छ नि, एकदम स्मल स्केलको फर्म हो, हामी एकदमै आउटसोर्स गरेको काम मात्र गर्ने खाले फर्म हो, हाम्रो
ग्रास रुटमा भएको
ग्रासरुट लेभल हो।
एकदम ग्रास रुटमा भएको फर्म हो हाम्रो चाहिँ, कन्सल्टिङ फर्म हो होइन। यही काम गरेर त्यसरी अगाडि बढेको मान्छे छ। उनीहरूको के छ, एउटा टेम्प्लेट सेट छ, उनीहरूको नेटवर्क एउटा मजाले ब्रान्च आउट नेटवर्क छ होइन। सो उनीहरूलाई चाहिँ अब यो फेर्नुपर्छ भन्ने चाहिँ उनीहरूको पर्सेप्सनमा छ जस्तो मलाई लाग्दैन।
यस्तो छ,
उनीहरूको पर्सेप्सनमा।
यसरी नै चलिरहेछ, यसरी।
यस्तो छ एक खालको चाहिँ कस्तो छ भने अब मोनोपोलीले गर्दाखेरि चाहिँ अब के भने नयाँ आउने फर्महरू चाहिँ त्यो ब्रेक थ्रु चाहिँ पाइरहेकै छैन।
सो it's a syndicate भनौँ,
एक खालको सिन्डिकेट हो,
भर्चुअल सिन्डिकेट
virtual सिन्डिकेट।
virtual syndicate छ। अब हामी चाहिँ के हो भने यो एउटा सर्टेन अहिलेको यो हामी जुन लेभलमा पुगिरहेको छौँ ग्रासरुट लेभलमै हामीलाई के हो भने एक खालको सेचुरेसन फिल भइसक्यो कि भनेपछि चाहिँ अब हामीले चाहिँ के गर्ने त भन्दा अब हामी यही डिरेक्सनमा जाने कि अब हामीले अरू नै कुनै कुराहरू चाहिँ अल्टरनेटिभ्सहरू खोजेर त्यसमा आफ्नो डोमेन बनाउने।
ए ओके।
किनभने यहाँ त फेरि एउटा कुरा के छ भने यहाँ जे हेरे पनि कुनै पनि ठाउँमा धेरै जसो कामै भएको छैन। त्यही भएर चाहिँ अलरेडी कसैले गरिसकेको सेक्टरमा चाहिँ आफू त्यसमा छिर्न खोज्नुभन्दा बरु आफैले एउटा के एउटा डोमेन क्रिएट गरेर त्यसमा चाहिँ आफूले अनि नयाँ केही सुरु गर्न सकियो भने त अनि त्यो राम्रो हुन नि सक्छ भन्ने फेरि हाम्रो त्यो एउटा अर्को अल्टरनेटिभ पनि हो, त्यो एउटा अपर्च्युनिटी पनि हो। तर एउटा चाहिँ के हो भने रिस्क हो, रिस्क चाहिँ ठुलो हो।
रिस्क हो।
किनभने अलरेडी यत्रो 2-3 वर्ष चाहिँ इन्भेस्ट गरिसक्यो यो फिल्डमा। अब यो फिल्डमा इन्भेस्ट गरिसकेपछि चाहिँ यहीँबाट अब चाहिँ के गर्न सकिन्छ कि भन्ने बेलामा आफूले बिलिभ भएको हुन्छ नि, भएको बेलामा चाहिँ अब चाहिँ फेरि होइन यसमा त अब ब्रेक थ्रु गर्नै सकिन्न क्या, फिल्डै सेचुरेट भइसक्यो क्या भन्ने खालको चाहिँ स्ट्याटस चाहिँ त्यस्तो छ क्या।
कम्फर्टेबल भएको ठाउँमा।
मलाई मैले यो कुरा चाहिँ किन चाहिँ सुरु गरेको भने चाहिँ तपाईँहरूको रुममा हामी जुन छौँ त्यसमा चाहिँ एउटा बोर्ड छ क्या, यहाँ पछाडि सायद एउटा पोर्सन मात्र देखिएला, त्यो बोर्डमा तपाईँहरूले R&D part पनि राख्नु भएको छ होइन।
हो।
द्याट्स त्यो हिसाबले हेर्दाखेरि चाहिँ कतिको चाहिँ त्यो कन्सल्टिङ कम्पनीहरूमा चाहिँ आरएनडीमा चाहिँ कतिको फोकस गर्छ? तपाईँहरूले त गर्नुभएको छ, I can C, अब तोकेरै नभनौँ के के गर्दै हुनुहुन्छ होइन, सबलाई किन सिक्रेट्स दिने होइन, इन्भेस्ट गर्न मन लाग्यो आउनु भनेर।
हो।
तर कतिको यो ट्रेन्ड अपवर्ड्स छ कि
I don't think छैन होला सायद।
छैन।
यो चाहिँ बेसिकली हाम्रो R&D section भन्दा पनि हाम्रो ठुलो फर्महरूमा चाहिँ प्रब्लली उनीहरूको बिडिङ सेक्सन हुन्छ होला बरु छुट्टै होइन, उनीहरूले चाहिँ कहाँ बिड हाल्ने कसरी गर्ने भनेर चाहिँ उनीहरूको एउटा छुट्टै बिडिङ सेक्सन हुन्छ होला।
अँ।
किनभने काम तपाईँको नेपालमा नभएको होइन, काम जति पनि छ होइन। हामी त्यो स्टेटसको कम्पनी हुन्थ्यौँ भने हामीसँग कामको लागि हामीलाई कुनै पनि हामीले R&D भनेर सोच्नुपर्ने जरुरतै हुन्थेन होइन।
थिएन।
थिएन।
सो हामी चाहिँ के हुनु परिरहेको छ, क्रिएटिभ हुनु परिरहेको छ क्या, यो माग हो कि यो हाम्रो लागि होइन। We have to be creative to be something यहाँ अब चाहिँ होइन। हामी चाहिँ त्यो सिन्डिकेट पारेर 10-15 इयर्स हामीसँग त्यत्रो पेसेन्सै छैन नि होइन।
उम्,
हामीसँग अब हामी त आजको भोलि चाहिने मान्छेको उमेरको मान्छे छौँ होइन।
अँ,
मिलेनियल्सहरूमा त त्यो त अलिकति हुन्छ नि छ, अब अहिले नै अब
त्यही त होइन, जहाँ चाहिँ तपाईँले देखिराख्नु भएको हुन्छ हामी जससँगै सुरु गरेको कम्पनीहरू स्टार्टअपहरू जुन योसँग रिलेटेड छैन त्यो स्टार्टअपहरू कहाँ पुगिसक्यो होइन। अनि हामी त्यसमा आफूलाई कम्पेयर गर्दाखेरि त होइन त्यो ग्याप फिल हुन्छ नि त। अब त्यो उनीहरू गइसक्यो, अब आफू 10-15 इयर्स कुरेर फर इक्जाम्पल टुटल होइन,
फर इक्जाम्पल जस्तै टुटल,
उम्,
टुटल हामी सुरु गरिसके पछाडिको हो होइन। अब हामी त कोही छेउछाउ हुँदैन टुटलको त अहिले त होइन, वेर we are अहिले, किनभने
स्टार्टअप।
ऊ त भर्खर आज गएको पम्पेयोसँग, माइक पम्पेयोसँग उसको पिक्चर पनि आइसक्यो अब होइन।
अँ, पिक्चरहरू आइसकेको छ होइन।
त्यही त, त्यही भएर चाहिँ नि अब त्यही अब we got to be creative होइन। एउटा कुरा त्यो हो, दोस्रो कुरा हामी जसरी कम्पनी चलाएर बसेका छौँ त्यति नै हामी बडो ठुलो इन्भाइरोमेन्टलिस्ट पनि हो होइन। भोलि जुन 5 छ, एयर पोल्युसन हो थिम योपालिको, काठमाडौँको एयर पोल्युसन तपाईँहरूले देखिराख्नु भएकै छ होइन। कान्तिपुर मिडियाले पनि सायद एयर पोल्युसनको म्याराथन गर्दैछ होला, कतै इन्भल्भ हुनु भएन भने त्यहाँ गएर दौडिदिनु होला एटलिस्ट होइन। हाम्रो कन्सर्न
नभए एउटा ट्री प्लान्ट गरिदिनु होइन 10 वर्षपछि।
हो, गरिदिनु।
त्यही हाम्रो जिडीलाई तपाईँहरूले ट्याग गरेर my green family भनेर एउटा आफ्नो फ्यामिलीले केही ग्रिन काम गर्दैछ भने त्यसलाई पनि देखाउन सक्नुहुन्छ होइन। हामी फिचर
अरू ग्रिन कामहरू पनि छन्, त्यो चाहिँ अलिकति हाम्रो वार्निङमै छ, त्यो चाहिँ बुझेर गर्नु होला।
हो।
अब गरिदिनु गर्छ, त्यसको बारेमा कुरा नगरौँ।
त्यसको बारेमा कुरा नगरौँ।
त्यसबारे अहिले नगर्नु।
इन्भाइरोमेन्टल इन्जिनियर भन्ने बित्तिकै फेरि इन्जिनियरिङमा अब म अलिकति रमाइलो पाटोमा जान्छु है।
अँ,
नेपालमा इन्जिनियर मैले चाहिँ अब हुन्छ नि हार्डकोर इन्जिनियरहरू चाहिँ कमै भेटेको छु जो चाहिँ अब ग्रेजुएटै भएको। अनि तपाईँहरू त अझ भूकम्पको बेला पनि इन्जिनियरिङ गर्नु, त्यो बेला कस्तो थियो माहौल, लाइक जब चाहिँ तपाईँहरू ग्रेजुएट गर्नुपर्ने छ अनि यत्रो महाभूकम्प आयो, क्लासेसको के थियो, कस्तो थियो?
हाम्रो चाहिँ कस्तो थियो भन्दा हामी लाङटाङ ट्रेकमा थियौँ। हाम्रो कलेजको दुईवटा क्लास हाम्रो इन्भाइरोमेन्ट इन्जिनियरिङ र साइन्सको डिपार्टमेन्ट चाहिँ लाङटाङ ट्रेक गएको थियो होइन।
अँ,
त्यो लाङटाङ ट्रेक चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको लाङटाङ ट्रेकबाट फर्केको पर्सिपल्ट चाहिँ भूकम्प गएको हो त्यतिखेर होइन। हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि एउटा स्पोर्ट इभेन्ट भएको थियो बिचमा काठमाडौँ युनिभर्सिटीको, त्यो स्पोर्ट्स विक थियो।
स्पोर्ट्स विक थियो। अँ।
त्यो स्पोर्ट्स विकले गर्दाखेरि हामीले पोस्टपोन एकदम धेरै रोइ कराई गरेर पोस्टपोन प्रिपोन गराएको थियौँ त्यो स्पोर्टहरूलाई।
हामी चाहिँ स्पोर्ट्स विकभन्दा अघि फर्किनु पर्ने भएर चाहिँ अनि हामीले प्रिपोन गराएको थियौँ।
यदि हामी त्यो स्पोर्ट्स विक नहुन्थेन भने हामी चाहिँ क्यान्जिङमै ठ्याक्क तपाईँको लाङटाङभन्दा माथि क्यान्जिङ छ होइन, 4800 मिटरमा,
त्यही फर्स्टमा
हामी त्यहीँ फसिन्थ्यौँ।
त्यहाँबाट चाहिँ हामी चाहिँ हेलिकप्टर चढ्न पाइन्थ्यो।
अब पाइन्थ्यो पाइन्थ्यो
के अब
पाइन्थ्यो होला,
पाइन्थ्यो होला, नपरेको भए
जे नि हुन सक्थ्यो त्यहाँ होइन।
जे नि हुनसक्थ्यो, अनसर्टेन कुरा हो त्यो अब।
ज्यान पनि जान सक्थ्यो होइन, त्यो त ठुलो रिस्क
हामी
अनि
हो।
will never know होइन।
उम्,
अनि त्यसपछि अनि त्यसपछिको पोस्ट अर्थक्वेक चाहिँ के भयो त? तपाईँहरूले अब यत्रो भूकम्प देख्नुभयो होइन, त्यो हुने बित्तिकै अब इन्भाइरोमेन्टल इन्जिनियरिङमा चाहिँ के आउँछ भने हो एउटा कुरा सिभिल इन्जिनियरिङमा बिल्डिङहरू एकदम स्ट्रङ बनाउनुपर्छ, तर बिल्डिङ स्ट्रङ मात्र बनाएर भएन, इन्भाइरोमेन्टल साइडमा पनि बिल्डिङ स्ट्रङ बनाउनलाई माटोलाई पनि अब राम्रोसँग ट्रिट गर्नु पऱ्यो, उतापट्टि खोलालाई पनि अब जता पनि बगाएको छ, डाइभर्ट गरेको छ, यस्तो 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 कुरामा बढी फोकस त्यसै गरी गएको।
उम्,
त्यसरी फोकस चाहिँ इन्भाइरोमेन्ट सेक्टरमा जाने भनेको एकदम मिनिममै हो हजुरको नेपालमा होइन। नेपालमा कस्तो छ भने प्रब्लम सबभन्दा बढी के को छ भन्दा इन्भाइरोमेन्टको छ, प्रायोरिटी सबभन्दा के को कम छ भन्दाखेरि इन्भाइरोमेन्टको छ होइन।
इन्भाइरोमेन्टको छ
सो यहाँ कस्तो छ भन्दाखेरि तपाईँको प्रब्लम हाइक भएको भइछ, 189th भइसक्यो एयर पोल्युसन इन्डेक्समा होइन, तर प्रायोरिटी चाहिँ लिस्ट छ क्या तपाईँको 4 अर्ब नेपालको ओभरअल नेपालकै त्यस्तो छ, ओभरअल नेपालकै सिनारी त्यस्तो छ होइन।
काठमाडौँको चाहिँ कि नेपालको भन्नु? ओभरअल नेपालकै 189thमा छ
उम्,
काठमाडौँको चाहिँ 189thमा छ इन्डेक्समा।
ओभरअल नेपालमा। अनि
ओभरअल नेपालमा प्रोबेबली त धेरै कम होला ओभरअल नेपालमा होइन।
अनि
यहाँ त के छ भने इन्भाइरोमेन्टको जति पनि अरू कामहरू हुन्छ नि होइन, त्यसमा चाहिँ इन्भाइरोमेन्टलाई के भन्छ भने मसला हो भनेर भन्छ क्या।
ए
ए।
अब त्यो एउटा साइकोलोजी नै त्यस्तै छ होइन। अब त्यो हामीलाई अब एउटा ठुलो स्ट्रगल भनेको के हो भने त्यो साइकोलोजी चेन्ज गर्नुपर्ने छ कि।
तपाईँको मैले अस्ति
अब ग्रिन डिसिजन्सले चाहिँ अब एउटा डिसिजन मेकिङबाट नै अनि त्यो एउटा चेन्ज चाहिँ ल्याउनु पर्ने हामीले देखाएको छौँ होइन।
एकदम सिम्पल साइकोलोजीको हिसाबमा इन्भाइरोमेन्टलाई तपाईँ हामीले पनि कसरी पर्सिभ गर्छौँ नेपालमा भन्ने कुरा चाहिँ हेर्नुलाई के गर्न सकिन्छ भन्दा तपाईँले यो काठमाडौँ मेट्रोपोलिटनले 5वटा ब्रुमर किनेपछिको भोलिपल्ट पत्रिकामा हेर्नुहोस्, पहिलो हेडलाइन चाहिँ हेडलाइनमै त्यो एकदम फ्रन्ट पेजेसमा चाहिँ हामीले 5वटा ब्रुमर चाहिँ काठमाडौँ नगरपालिकाले किन्यो, महानगरपालिकाले किन्यो भनेर देखिएको थियो होइन।
हो।
त्यो 5वटा ब्रुमर किन्नु भनेको तपाईँले फोहोर जति सफा गर्नुहोस्, तपाईँले फोहोरको सोर्स बन्द गर्नु भएन भने केही अर्थ छैन। उसै त 5वटा भनेको काठमाडौँ मेट्रोपोलिटनको लागि एकदम सानो अमाउन्ट हो होइन।
50 लाख मान्छे बस्ने ठाउँमा
मिनिमम
त्यो भोल्युम त्यो
5वटा,
पाँचवटा ब्रुमर लिएर आएर त
नम्बरै एकदम सानो हो एक त, दोस्रो कुनै अर्थ छैन क्या त्यो पोइन्ट।
हजुर।
तर भनौँ न एटलिस्ट त्यति भए पनि गर्नुभयो पहिले नगरेको भन्दा त होइन, त्यो त एकदम अप्रिसिएटेडै छ होइन।
हो, त्यो कतिको युटिलाइज भएको छ त्यो?
तर पनि बट स्टिल त्यो चाहना चाहिँ उहाँहरूको भिजन चाहिँ डिरेक्सन चाहिँ अलिकति अन्धै भइदियो भने चाहिँ सजिलो हुन्छ यो म्यानेज
भइरहेछ हुन चाहिँ।
जस्तै कि अन्त्य भन्दाखेरि
गर्नलाई। जस्तै कि तपाईँले काठमाडौँलाई चाहिँ अहिले हाम्रो कतिवटा ट्राभल नेटवर्कहरूले चाहिँ एकदम हट प्लेसमा राखेको छ होइन, एकदम काठमाडौँलाई एकदमै प्रमोट गरेर राखेको छ। सो मान्छे यहाँ आउँदाखेरि तपाईँले पोखरामा गएर टुरिस्ट, काठमाडौँ घुमेर बसेको टुरिस्टलाई पोखरामा गएर भेट्नुहोस् र सोध्नुहोस् होइन, काठमाडौँ कस्तो लाग्यो भन्दा धुलो छ्या भन्ने हुन्छ उनीहरूको होइन। उनीहरूलाई केले एट्र्याक्ट गरिरहेको छ काठमाडौँमा? हाम्रो कल्चरले, हाम्रो जे ट्रेडिसन छ त्यसले होइन। अब हामीले चाहिँ त्यसलाई के गरिरहेको छौँ, त्यो एउटा पर्टिकुलर ठाउँहरूमा चाहिँ वर्ल्ड हेरिटेज साइट या केही बनाएर चाहिँ हामीले प्रिजर्भ गरिरहेको छौँ होला, तर त्यसको ब्याकग्राउन्डमा जति पनि भइरहेको छ त्यसले चाहिँ सपोर्ट गरिरहेकै छैन कि। यो तपाईँको 2020लाई टार्गेट गरेको टुरिज्मलाई 2020लाई टार्गेट गर्ने हो भने काठमाडौँलाई, काठमाडौँको ब्याकग्राउन्डमा, काठमाडौँको मेन कोर जहाँ टुरिस्ट घुम्छ त्योभन्दा ब्याकग्राउन्डमा पनि यदि काठमाडौँमा इन्भाइरोमेन्टमा काम गऱ्यो भने सायद इन्फ्रास्ट्रक्चरले भन्दा धेरै यो इन्भाइरोमेन्टमा काम गऱ्यो भने चाहिँ बढी इकोनोमिकल्ली बढी चाहिँ पैसा आउँछ होला टुरिज्मको सेक्टरबाट चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई
ल्यान्ड हुने सुरुमै काठमाडौँमा हो होइन, अब अप्सनै छैन,
नहुने अप्सनै छैन।
अहिलेसम्म अप्सन छैन, सायद पछि भैरवा नि हुन्छ कि क्या हो।
अप्सन छैन। अब खै
होइन,
मलाई त
हुनसक्छ।
भैरवा पनि हजुरको पोल्युसन इन्डेक्स एकदम हाई
हाई छ।
एकदम हाई छ हो भैरवामा त, त्यो ढल, त्यो मच्छर, त्यहाँ मलाई बस्नै मच्छर होइन यति तातो भइदिन्छ होइन, मच्छर मर्छ होइन, तै पनि बस्न किन सकिँदैन भन्दा त्यो ढल गनाउँछ क्या जति जति तातो हुँदै गयो।
है मच्छडमा हो,
उति गर्नुहोस्।
अनि अब कसरी बस्ने क्या?
उति गर्नुहुन्छ।
अनि मैले अब हजुरलाई भनिदिन्छु, यो रियालिटी हो है। 5 वर्ष अगाडि ट्याक्क जानुभन्दा अगाडि म भैरवा गइरहेको थिएँ। भैरवा बाहिरबाट हेर्नु भने यस्तो राम्रो थियो त्यो बेला पनि, छ पनि अहिले पनि, घरहरू पक्की, भित्र भैरवा गाउँ भन्ने छ क्या। त्यहाँ अनि एउटा बच्चाले होइन, he was pooping right there क्या मेरो अगाडि होइन। अनि म त्योबाट रिक्सा गइरहेको थिएँ, अनि म लाइक म जिन्दगीमा त्यो ठाउँमा गएकै थिएन, म भैरवाको भन्छु होइन, म भैरवा गाउँबाट भित्र गएकै रहन्छु। अनि मैले देखेँ त्यहाँ त्यो कति मान्छे पभर्टीमा छ अनि के छ स्थिति भनेर। अनि त्यो पनि एउटा ट्रिगरिङ पोइन्ट थियो होला जसले गर्दाखेरि चाहिँ फक यहाँ म त बस्ने नै होइन भनेर अनि म भागेको होला सायद, म भागेकै हो भन्नु पऱ्यो त्यो हिसाबले। बट then म अर्को बाटो पनि हेर्छु क्या तपाईँहरूको, how do you think like electric कार्सहरूको, environmental engineers हो तपाईँहरू, नेपालमा त म I don't really think होइन पेट्रोलियम प्रडक्ट्सहरूको युज हुनुपर्छ चाहिन्छ भने, किनकि यत्रो हाइड्रो इलेक्ट्रिसिटीको क्यापासिटी छ होइन, अनि यदि सोलर प्यानल्सहरू राख्यो भने पुरै
त्यो पनि जरुरी छैन
छैन,
जरुरी छैन होइन।
सोलर प्यानल्स।
अनि कसैले अब हुन्छ नि तातो पानी चाहियो भने गर्ला, अनि एसी त चाहिँदै चाहिँदैन, त्यो सिएफसी होइन क्लोरोफ्लोरोकार्बन्सहरू त्यति हामीलाई काठमाडौँमा चाहिँदैन। अनि जब हामी पेट्रोलियम प्रडक्ट्सहरू एलिमिनेट गर्छौँ धुवाँ हट्यो एक किसिमले। अनि अर्को कुरा प्रोडक्टिभ के भइदिन्छ भने इलेक्ट्रिक कार चाहिँ एक्जस्ट त फाल्दैन नि त होइन, एक्जस्ट नभएपछि धुलो उड्ने कुरा पनि अलिक कम हुन्छ।
फाल्दैन, कम हुन्छ, धेरै कम हुन्छ।
I'm not being like है एक्जस्टले गर्दै धुलो उडिरहेछ होइन, that's not true, तर त्यो एक्जस्टले गर्दाखेरि ऊ हुन्छ। अनि अर्को कुरा के भइदिन्छ भने when you're building electric कारको लागि रोड्सहरू तपाईँले चाहिँ त्यो हिलो सिलोहरू गर्दाखेरि चाहिँ इलेक्ट्रिक कार्सहरू बिग्रिन्छ। So you have to maintain the roads every because of that होइन, धुलोको प्रब्लम चाहिँ त्यहाँबाट सल्भ हुन्छ भन्ने चाहिँ एज अ आउटसाइडर मेरो पर्सपेक्टिभ त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ?
जस्तो तपाईँले भने जस्तो इलेक्ट्रिक कार पनि अझै हाम्रो टेक्नोलोजिकल एक्सेप्टेन्स पनि हुन्छ, एउटा कल्चरको पनि कुरा हुन्छ होइन। I think अझै धेरै वर्ष पछाडिको कुरा होला इलेक्ट्रिक कार्सहरू भनेको होइन। मेबी जसले सोख गरेर
नेपालमा अर्ली एडप्टर्स।
अझै छैन,
चढ्छ चढ्छ होइन, नभएदेखि तपाईँको यहाँ चाहिँ नि के छ भन्दाखेरि हाम्रो निमेश डुगा दाई हुनुहुन्छ होइन, साउट आउट टु हिम। उहाँले चाहिँ यो साइकल सिटीलाई प्रमोट गर्नुहुन्छ क्या, Kathmandu as a cycle city promote गर्नुहुन्छ। सो I think यो चाहिँ नि एम्स्टरड्याम हुने जस्तो ठाउँ हो होइन। यहाँ जसरी टुरिस्ट फ्लो हुन्छ, यहाँको कल्चर जस्तो छ होइन, यहाँ पशुपतिनाथ जय शम्भु होइन, सब कुरा जे छ यहाँ जुन तरिकाको छ, I think this is build made to be a cycle city होइन, अरूभन्दा पनि। त्यही भएर सायद यसैको मार्फत पनि हामी पनि साइकल सिटीलाई प्रमोट गर्छौँ होइन।
हो,
हो,
एकदमै, किनभने कोही कुनै राम्रो कन्सेप्ट छ भने त्यसलाई अब प्रमोट चाहिँ गर्नु नै पर्छ क्या। अब हरेक पोसिबल ठाउँबाट चाहिँ होइन, अब भोलिन्टरी इनभोलिन्टरीली चाहिँ सबैले चाहिँ त्यो एउटा कन्सेप्टलाई चाहिँ सधैँ प्रमोट चाहिँ गर्नुपर्ने हुन्छ।
हाम्रो कलिग्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उनीहरू साइकलै लिएर हिँड्नुहुन्छ क्या काठमाडौँमा।
हाम्रै आफ्नै साथीहरू हो।
साइकल बाहेक उहाँहरूलाई कहिले केही चाहिए पनि छैन होइन।
हो,
हामी एक दुई एपिसोड अगाडि एकजनालाई इन्टरभ्यू गरेको थियौँ, अघि हाम्रो कुरा पनि भएको थियो। उहाँले पनि साइकलै चढ्नुहुन्छ, उहाँले क्लास पनि साइकल रिपेयर गराउने गर्नुहुन्छ। सो इन अ वे हामी हाम्रो उमेरको मान्छे चाहिँ अलिक फर्चुनेट छ एक किसिमले भनौँ। अब हामी फर्चुनेटै छौँ, नभए त्यसरी बसेर गफे मारेर होइन बस्ने पाउँछैन।
गफ गरिँदैन होइन।
हामीहरूको लागि चाहिँ त्यो अल्टरनेटिभ छ। तर जब चाहिँ अब एउटा अर्को कुरा आइदिन्छ क्या यहाँ, अलिकति क्लास मोबिलिटीको कुरामा चाहिँ
मेबी जस्तो त्यो कुरामा पनि तपाईँको साइकल सिटीले चाहिँ सपोर्ट गरिदिन्छ क्या। अहिले तपाईँले जस्तो यो साइकल सिटीकै डिरेक्सनमा गयो यो देश, यो काठमाडौँ होइन, र यो साइकल सिटीकै रूपमा प्रमोट भइदियो भने त साइकल त तपाईँको 5,000देखि 50,000 जतिको पनि पाउँछ नि त होइन।
बाइक अरू गाडीभन्दा त सस्तै हुन्छ नि।
मेबी झन् त्यो ग्याप चाहिँ घट्छ होला क्या तपाईँको। यहाँ कोही ल्यान्ड रोभरमा हिँड्ने, कोही चाहिँ नि तपाईँको बसमा चाहिँ झुन्डेर हिँड्ने भन्दा बरु कोही 5,000को साइकलमा हिँड्ने, कोही 1,50,000को साइकलमा हिँड्ने
हो, बसमा झुन्डेर हिँड्ने,
हिँड।
गऱ्यो भने त तपाईँको
हिँड्न त साइकलमै हिँड्छ नि त होइन।
ठुलो ग्याप चाहिँ बरु त्यसरी चाहिँ घट्छ जस्तो लाग्छ बरु उल्टै मलाई
हो,
अनि as a environmental engineer how do you think like त्यो रोड्सहरू चाहिँ इम्प्रुभमेन्ट गराउनको लागि चाहिँ म्यासिभ ओभरअल गर्नुपर्छ कि लाइक स्मल स्मल थिङ्सहरू चेन्ज गर्दाखेरि चाहिँ ठिक होला?
चाहिँ।
म्यासिभ ओभरअलको त नेपालमा कुरा नगरौँ, किनकि एउटा म्यासिभ ओभरअलले गर्दा यत्रो वर्ष धुलो भइरहेछ होइन। बट then again त्यो जो मान्छेले गर्नुभयो, जो प्राइम मिनिस्टरलाई हुन्छ नि क्रेडिट दिन सकिन्छ होइन, अब त्यसले त्यो अहिलेसम्म सल्भ चाहिँ भएको छैन क्या।
दिन सकिन्छ।
ए अहिलेसम्म त्यो बेला भत्काएको बाटोहरू होइन अहिलेसम्म रिपेयर चाहिँ भएको छैन।
यसको अब नेपालमा त लार्ज स्केलमा लग्नुभन्दा पनि लार्ज स्केलमा लग्दा के छ भने जुन इम्प्लिमेन्टिङ बडी छ त्यसको अब एक्जिक्युटिभ क्यापासिटी नै छैन सबभन्दा पहिलो कुरो होइन। त्यसले गर्दाखेरि पनि के हुन्छ भने सकेसम्म डिसेन्ट्रलाइज अप्रोचबाट चाहिँ गर्नुपर्छ क्या हरेक कुराहरू चाहिँ।
हजुर।
त्यो भयो भने अनि हरेक जस्तै अब बाटोको कुराहरू गर्दाखेरि चाहिँ अब अहिले त अब वार्डहरूको कन्सेप्ट छ होइन, वार्डहरूमा अनि वडाध्यक्षहरू त्यो अब पब्लिकली चुनिएको मान्छेहरू आएको छ। अब के भने त्यो पब्लिक कन्सेन्टबाटै अनि त्यसपछि उनीहरू आफ्नो वडामा चाहिँ त्यो वडाको अन्डरमा पारेर अनि त्यो वडाहरूबाटै प्रमोट गर्यो भने त अनि त्यो कामहरू गर्न पनि सजिलो हुन्छ।
वडाको अन्डरमा पनि टोल विकास समितिहरू पनि छ।
अनि टोल विकास समितिहरू हुन्छ, अनि हो
एउटा टोल विकास समितिले सर्टेन नम्बर अफ रुखको जिम्मा लिएर उनीहरूले चाहिँ नि त्यसलाई हुर्काउने बढाउने गऱ्यो भने तपाईँको सबभन्दा greatest technology for air pollution चाहिँ हामीलाई नेचरले दिएको छ, ट्रिजहरू।
त्यो गर्न सक्छ। नेचर नै हो, ट्रिज नै हो।
सो त्यही भएर tree प्लान्टेसनमा होइन, अब जस्तो यही यो जुन 5देखि अर्को जुन 5सम्मको थिम एयर पोल्युसनै छ होइन।
Tree plantation.
हाम्रो काठमाडौँमा सबभन्दा बढी फेस भइरहेको प्रब्लम नै त्यही हो। सबैले एक एकवटा रुख, मैले आफूले एउटा रुख हुर्काउँछु भनेर प्लान्ट गर्न सकियो भने पनि यहाँ चाहिँ धेरै ठुलो चेन्ज हुन्छ होइन। सो एटलिस्ट यो चाहिँ रिपल इफेक्ट हुन्छ क्या।
हो,
हामी कसैले सुरु गरिदियो भने त्यसपछि इभन त्यो ट्र्यास ट्याग च्यालेन्ज जस्तै हुन्छ
ह्यासट्याग
म
नि होइन।
होइन।
एक्ज्याक्टली भन्नु लाग्ला होइन, त्यो के सिपी खनाल हो कि को भन्ने एकजना व्यक्ति पनि भाइ पनि हुनुहुन्छ होला होइन, उहाँले पनि के के सफा गर्दै हिँड्नुहुन्छ
उहाँले
हो हो
साँझ होइन,
हो,
हो।
कहिले हस्पिटल सफा गर्नुहुन्छ के गर्नुहुन्छ। त्यस्तै एउटा चाहिँ कन्सेप्ट चाहिँ अलिकति इन्भाइरोमेन्टल इन्जिनियर्सहरूको ग्रुपबाट छ कि त्यसबाट आए पनि हामीले त सपोर्ट गरिहाल्छौँ।
वेयर प्लानिङ यो वर्षको लागि चाहिँ ओभरअल एक वर्षै क्याम्पेन हुने गरी चाहिँ हामी के गरौँ भन्ने चाहिँ हाम्रो प्लानिङ छ।
हामीले त्यो तयारी गरिराखेको छौँ होइन,
बट then again एउटा अस्ति हामीले भर्खर अस्ति इन्टरभ्यू गरेको लेख लेख भन्ने एउटा पेपर प्रडक्ट्सको कम्पनी रहेछ। उहाँको के रहेछ भने स्ट्रज, पेपर स्ट्रज अनि पेपर प्लेट्स प्रडक्ट्सहरू पनि बनाउने रहेछ।
स्ट्रस
अनि उनीहरूको चाहिँ के रहेछ भने चाहिँ एउटा पेपर प्लेट एउटा ट्रीबाट कन्जर्भेटिभ नम्बर्स दिने हो भने बढ्ने बन्दो रहेछ, तर 15,000 पेपर प्लेट चाहिँ पेपर स्ट्र चाहिँ एउटा ट्रीबाट बन्दो रहेछ क्या।
पेपर पेपर स्ट्रस
So what they do is उनीहरूले जति बेच्यो अथवा जति रिक्लेम गर्यो एउटा वर्षमा उनीहरूले पेपर स्ट्र रिक्लेम अनि त्यो एउटा ट्री प्लान्ट गर्ने क्या 15,000।
त्यति नै प्लान गर्नु। ए सही हो।
सो त्यो कन्सेप्ट कति राम्रो क्या, उनीहरूले गएर भोजपुरमा गर्ने क्या, काठमाडौँमा पनि होइन, फेरि
हो,
प्लान्टेसन चाहिँ भोजपुरमा।
भोजपुरमा गर्ने निड छ भनौँ।
जहाँ चाहिँ त्यसको निड छ त्यो। हो,
अनि यससँग रिलेटेड अर्को कुरा के छ भने सामुदायिक वनहरूमा जस्तै यो सालको त्यो टपरी बन्छ भने गीत पनि छ के अरे होइन, सालको टपरी
सालको पात टपरी।
टपरी हुने नहुने सल्लाहको।
हुने
मलाई चाहिँ एउटा कुरा के अचम्म लाग्छ भने होइन, जस्तो अब हाम्रो त अब पुरानो पुरानो बेलामा जस्तो भनौँ हाम्रो आमा हजुरबाहरूले गर्दाखेरि त्यति बेला त अब नर्मल्ली युज हुने भनेको त पातकै टपरी त हो नि होइन।
त्यस्तो पनि अलिक राम्रो लाग्छ।
हो,
अनि त्यो चाहिँ यो अब यो पेपर प्लास्टिकको प्लेटहरू त पछि आएको कन्सेप्ट हो। अब हाम्रो जेनेरेसन हाम्रो त्यो एउटा कल्चरल्ली नै आइरहेको कुरालाई हामीले ब्रेक गरेर हामी फेरि अब सस्टेनेबिलिटी अर्ग्यानिक खोजिरहेछौँ कि हामीले आफ्नै रुटलाई चाहिँ त्यो छोडेर अनि फेरि हामी कस्तो डेभिएट भइरहेको जस्तो हुन्छ कि अहिलेको जेनेरेसन चाहिँ के हो भने
त्यही त।
म एकदम मलाई सबभन्दा चाहिएको भनेको नेपालमा त्यो टपरीलाई चाहिँ कसरी चाहिँ त्यो लिक प्रुफ बनाउने भन्ने चाहिँ मलाई एकदम लागिरहेको छ।
हामी झुक्किरहेछौँ कि। अँ,
किनभने होइन भन्नुहोस् होइन, कति मोमो बेचिन्छ क्या काठमाडौँमा, कति मोमो बेचिन्छ होइन, त्यो लिक प्रुफ भइदियो भने त्यो सस पनि ठेक्न सक्थ्यो होइन, हातमा पर्थेन, सगी हुन्थेन।
अँ, अँ, हो,
अनि त्यो मोमो चाहिँ टुथपिकले खान्छ क्या मान्छे काठमाडौँमा, टुथपिक पनि त्यही रुखबाटै बन्ने हो क्या, अनि रुख काट्नु पनि पर्दैन क्या एउटा टुथपिकलाई, यति धेरै टुथपिक बन्छ क्या यतिबाट होइन, काठको ब्रान्चेबाट होइन।
अँ, अँ, टुथपिकले। अँ,
अनि ट्रीको फेरि सबै काट्नु पनि पर्दैन क्या, जुन मर्न लागेको ब्रान्चेस छ त्यसलाई काटेर कति फल्छ फल्छ क्या हरेक वर्ष।
यत्रो हाँगो काटेर गऱ्यो भने कति भन्छ भन्छ नि टुथपिक त।
अब त्यस्तो सोचहरू अब हामीले चाहिँ कसरी अब यो 45 इयर्स अफ एजको मान्छे जो चाहिँ एकदम गभर्निङ बडिजमा मै हुँ भनेर बसेको छन्, यिनीहरूलाई चाहिँ हामीले कसरी पुऱ्याउने होला?
अँ,
किनकि कुरै गर्नलाई आफ्नो बुवासँग म विदेश जान्छु यो भन्न गाह्रो हुन्छ। अब आफ्नै बुवा जतिको उमेर, अब त्योभन्दा बढीको उमेरको मान्छेलाई त यो गर है, यो गऱ्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ भनेर कसरी बुझाउने? किनकि भोलि गएर त अब हाम्रो छोराछोरीहरूले हामीलाई नि भन्लान् हाम्रो बाबुबाजेले गरेनन् भनेर।
उम्,
यो चाहिँ कसरी गर्ने होला? तपाईँहरूको टेक के छ?
सायद त्यही मैले अघि भने जस्तै चाहिँ नि इन्फ्लुएन्स जसलाई गर्न सकिन्छ पहिला उसैलाई इन्फ्लुएन्स गर्ने हो होइन।
हजुर,
तपाईँले 40 इयर्सको मान्छे इन्फ्लुएन्स गर्न सक्नुहुँदैन, तर तपाईँ र म बस्दाखेरि तपाईँले मलाई यो कुरा आइडिया एकदम मन पऱ्यो, तपाईँले भर्खर भन्नुभएको आइडिया मलाई एकदम मन पऱ्यो होइन, कसैले यस्तै कुरा गर्छ भने म त्यही किन्छु होइन। र मैले किनेको कुरा म चाहिँ फेसबुकमा, आजकल मेरो फेसबुक छ, इन्स्टा छ, म एउटा फोटो खिचेर इन्स्टामा राख्छु, मेरो इन्स्टाको स्टोरी हेरेर एकजना दुईजनाले भोलि गएर त्यही गर्छ होइन। सो एउटा रिपल इफेक्ट Create गरौँ होइन।
Ripple effect.
एउटा चाहिँ नि के भन्न मन लाग्छ मलाई भन्दाखेरि are we doing our best or are we just complaining भन्नु मन लाग्छ कि मलाई चाहिँ।
रिपल।
एक्ज्याक्टली.
सो हामी आफ्नो बेस्ट चाहिँ दिइरहेको छैनौँ भने चाहिँ हामी धेरै अरूसँग मात्र एक्सपेक्टेसन मात्र गरेर पनि हुँदैन होइन।
अँ।
आफूले जे गर्न सकिन्छ गर्दै जाउँ, अनि त्यसपछि त्यो एउटा क्रिएट हुन्छ क्या, माहौल क्रिएट हुँदै जान्छ।
सबभन्दा पहिला आफ्नो आफूबाट चेन्ज लिएर आउनु पऱ्यो। अनि हामीले भनेको त अब हाम्रो सर्कलको हाम्रो जेनेरेसनको मान्छे र अब हामीभन्दा पछि आउने पुस्ताको लागि चाहिँ बल्ल उनीहरूलाई पो इन्फ्लुएन्स गर्ने हो त होइन, उनीहरूको लागि पो, अनि उनीहरूले हाम्रो कुरा सिकेर आउँछ।
एक्ज्याक्टली। अनि तपाईँको अहिले हाम्रो तपाईँ सोच्नु एउटा विचार गर्नुहोस् होइन, एउटा अमेरिकामा या युकेमा या यहीँको बोर्डिङ स्कुलमा पढेको बच्चाले क्लाइमेट चेन्जको बारेमा जति थाहा छ त्यति सरकारी स्कुलमा पढेको बच्चालाई थाहा छ कि छैन होला होइन। यो नेपाल भनेको क्लाइमेट चेन्जले चाहिँ तपाईँको फोर्थ भल्नरेबल कन्ट्री भन्छ होइन।
Fourth most
हाम्रो
फर्स्ट त
भल्नरेबल.
जुन प्रोबब्ली मालदिप्सहरू केही होला होइन।
मालदिप्स होला होइन,
अनि जुन हाम्रो हिमालयन जुन एउटा सर्किट छ यो, यसलाई चाहिँ हामी थर्ड पोल भन्छौँ, north pole, south pole, third pole
third हो
थर्ड पोल भन्छ।
पनि भन्छौँ होइन। सो यसले चाहिँ ग्लोबल क्लाइमेट पनि यसले चाहिँ कन्ट्रोल गर्छ होइन। सो हामी यस्तो देशमा बसेर पनि हाम्रो जुन म्यासिभ एउटा पपुलेसन चाहिँ बच्चाहरूको जहाँ पढिरहेको छ त्यो पपुलेसनलाई चाहिँ क्लाइमेट चेन्जको बारेमा सायद त्यति थाहा पनि छैन होला। यो क्लाइमेट चेन्जको इफेक्टहरू चाहिँ फेस गर्ने उनीहरूले हो फेरि।
जलवायु परिवर्तनको त अब अर्को
जलवायु परिवर्तनको चाहिँ अब आउने जेनेरेसनको त हो नि सबभन्दा बढी इम्प्याक्ट
अनि यसको अर्को
सो
गर्ने।
पार्ट भनेको त
मेबी हामी र हामीभन्दा लोवर जेनेरेसनमा पनि बढी कन्सन्ट्रेटेड हुनुपर्छ होला कि यो खालि यो हामी जसलाई गर्न सक्दैन उनीहरूसँग मात्र बढी फोकस हुनुभन्दा हामी हाम्रो लागि र हामीभन्दा पछिको लागि पनि फोकस भएर गर्नुपर्छ
हो,
अनि बट
जस्तो।
यो अघिल्लो जेनेरेसनलाई अब दोष दिनुभन्दा नि हामी एकअर्का
then
हो,
यो यही जेनेरेसनलाई एकअर्कालाई इन्फ्लुएन्स गरेर अगाडि बढ्दा ठिक होला।
हो, I understand होइन, I understand. अब यो अब यहाँ चाहिँ अर्को बाटो के आइदिन्छ कर्पोरेट कल्चरको है। ल म तपाईँलाई एउटा जल्दो बल्दो उदाहरण दिन्छु, त्यसपछि म त्यो प्रोडक्टिभ कुराको पनि भन्छु है त।
अँ,
जल्दो बल्दो उदाहरण चाहिँ के छ भने म्याकडोनल्ड्स हो कि एउटा अर्कै कम्पनीले, एउटा XYZ ठुलो कम्पनीले के भन्यो भने तपाईँहरू प्लास्टिक पेपर प्लेट नयुज नगर्नु, यो गर्नु त्यो गर्नु भनेर भन्यो क्या। अनि but at the same time उनीहरूले चाहिँ आफ्नो पुरा चेनहरूमा चाहिँ उनीहरूले पुरा पाठ पढायो अनि सिकायो, उनीहरूको चेनहरूमा चाहिँ त्यो इम्प्लिमेन्ट गरिदियो भने उनीहरूले मात्रै होइन ओभरअल चेन्ज आउँछ नि, एउटा ठुलो चेनले गरिदियो भने।
हो,
सेम लजिक अप्लाइज टु हामीभन्दा अगाडिको जेनेरेसनको मान्छे के, एउटा साइन अफ अ पेपर, एउटा सिग्नेचर होइन, अनि एउटा इन्फोर्सिङ होइन, इन्फोर्सिङ एक्जिक्युटिभ पावर र त्यो लेजिस्लेटिभ मान्छेहरूले बिल साइन गरिदिँदैमा हुने कुरा हो क्या। अनि तपाईँले जति नै हामीले, म I'm not being bad, के भन्छ मेरो डिप्रेसिभ आउटलुक होइन, मैले जति नै ट्री मैले आफैले इन्डिभिजुअली गरेँ भने At the end of the day के भइदिन्छ भने सरकारले साइन गरिसकेपछि के दिन्छ भने तपाईँले भन्नुभयो नि, सो उनीहरूले यदि कसैले साइन गर्ने बित्तिकै सरकारी विद्यालयमा यो कुरा चाहिँ हुनैपर्छ है, यो भएन भने जसले विद्यालय चलाइरहेछ उसलाई त्यो विद्यालय चलाउन दिइन्न भनेर सिधै पेटमा लात पऱ्यो नि त। त्यो इफेक्ट गऱ्यो भने चाहिँ अलिक कम्पाउन्डेड हुन्छ क्या। अनि त्यही ठाउँमा तपाईँले भन्नुभयो नि जलवायु परिवर्तनको कुरा हो, त्यो 2008मा हामीले यो कुरा पहिले पनि गरिसकेको छ पडकास्टमा, इकोनोमिक क्र्यास भएको थियो नि, अनि त्यसमा एउटा त्यो एकजना डक्टर हुनुहुन्थ्यो जसले चाहिँ अगेन्स्ट त्यो हाउसिङ मार्केट बेट गर्नुभएको थियो नि, त्यो मान्छेले एउटा मात्र अहिले कमोडिटीमा पैसा हालिराख्नु भएको छ अरे क्या, वाटरमा, किनकि 2050 पछि वाटर चाहिँ वाटरको लागि त विश्वयुद्धै हुन्छ भन्ने चाहिँ धेरैबाट मान्छेबाट मैले सुनेको छु।
प्रेडिक्सन्सहरू।
We will be the queen of it के, हामीसँग पानी नै पानी छ नि त हामीसँग त।
अब कतारमा बेच्ने भनेको छ त पानी, अब होपफुली।
त्यही त, हामी त्यस्तो सिचुएसनमा पनि छौँ, त्यो अपर्च्युनिस्टिक सिचुएसनमा पनि छौँ होइन।
छौँ।
अब हामी अहिलेसम्म हाम्रो च्यालेन्ज नै बुझ्न सकिरहेको छैनौँ भने हामीले अपर्च्युनिटी बुझ्नु भनेको त टाढाको कुरा हो होइन।
हामीले त्यही अब मैले तपाईँलाई बिचमा रोकेँ किनकि अघि भर्खर हाम्रो यस्तै कन्भर्सेसन तपाईँहरूलाई भेट्नुभन्दा अगाडि भएको थियो, एउटा दाइ हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो नि, अब हाम्रो अप्सन के त, अब प्यारामिटर आफ्नो बुझ्ने कि होइन, आफ्नो प्यारामिटर बुझ्ने कि प्यारामिटर तोड्ने अरे क्या। अनि हाम्रो पर्सपेक्टिभ के थियो भने प्यारामिटर नबुझिकन प्यारामिटर तोड्न सकिँदैन भन्ने कुरा क्या। प्यारामिटर कसरी बुझ्ने त भन्दाखेरि जब चाहिँ त्यो प्यारामिटरभन्दा बाहिर जानु पऱ्यो क्या। अब त्यो कसरी छ भन्दाखेरि अहिले त तपाईँहरूसँग इन्टरनेट छ, कतिजना साथीहरू तपाईँहरूको त कोही जर्मनीमा छन्, कोही युएसमा छन्, कोही युएसबाट फर्केर आएको छन्
त्यही त।
फर्केर आएछन्।
है। अब त्यहाँबाट एक्सचेन्ज अफ त्यो इन्फर्मेसन हुन्छ क्या, अनि त्यसलाई चाहिँ कसरी क्यापिटलाइज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ नेक्स्ट स्टेप लाग्नुपर्छ। Let's say अब हाइपोथेटिकलमा जाउँ है, ग्रिन डिसिजन कन्सल्टेन्सीलाई चाहिँ विदेशबाट कसैले मद्दत गर्नु पऱ्यो भने यो पडकास्ट हेरिरहेको छ भने how can they help you?
Maybe हामीलाई चाहिँ के छ भन्दाखेरि हामीले जे कुरामा यो पोल्युसनको सेक्टरमा चाहिँ अझै एक्सपर्टिज हाम्रो त्यस्तो एप्लिकेसनमै गइसकेको एक्सपर्टिज या त एक त नेपालमा एकदमै कम छ र उहाँहरू भनौँ न यो काममा उहाँहरू धेरै रिटायर्ड पनि भइसक्नु भयो भनौँ न, अब त्यो जोस जाँगर पनि छैन होला उहाँहरूसँग। त्यही भएर यदि हामी जस्तै यङ मान्छेहरू, हामीलाई 5 इयर्स 10 इयर्स होइन, हामीभन्दा older 5 years 10 years older मान्छेहरू हुनुहुन्छ र नेपालमा इन्भाइरोमेन्टमा केही गर्छु भन्ने छ भने चाहिँ we can collaborate होइन। हामीले हजुरको टेक्निकल एक्सपर्टिज दिनुहोस् होइन, अनि हामीसँग त्यो स्किल्स हामीले डेभलप गरिसक्यो कि हामी जुनै पनि लेभल अफ गभर्मेन्टसँग चाहिँ हामी मिलेर काम गर्न सक्छौँ होइन, हामी अरू सङ्घ संस्थाहरूसँग कोलाबोरेटिभ रूपमा काम गर्न सक्छौँ। सो आउनुहोस्, अप्रोच अस होइन। फेसबुकमा हाम्रो पेज छ, हाम्रो मेल के अरे वेबसाइट पनि छ greendecisions.ml, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। Let's work together होइन।
डिस्क्रिप्सन्समा छ सबै, अनि त्यो डिस्क्रिप्सनमा सबै छ होइन। अब मैले जस्तै कुरा गर्छु ई वेस्ट म्यानेजमेन्टको पनि कुरा आउँछ। अब ई वेस्ट भन्नाले अब त्यो अरूले के बुझ्छन् होला, मैले गलत बुझेँ कि मलाई करेक्ट गर्नु होला। ई वेस्ट भनेको चाहिँ जस्तै यो ब्याट्री, यो कम्प्युटरहरू, electronics वेस्टहरू जुन फालिन्छ यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर यहाँबाट चाहिँ अब कुनैमा चाहिँ गोल्ड हुन्छ होइन, कुनैमा के हुन्छ अनि हुन्छ, अनि कसैमा लिथियमहरूको त्यो ब्याट्री पनि करेक्टली डिस्पोज गर्नुपर्ने हुनसक्छ होइन।
Electronic and electric waste. म्याग्नेटहरू एक्सट्र्याक्ट गर्न मिल्छ।
यो सबलाई चाहिँ अब कसरी चाहिँ युज गर्ने भन्ने कुरा पाटो आउँछ होइन। त्यो बारेमा चाहिँ अलिकति ज्ञान गुणको कुराहरू चाहिँ हामीलाई धेरैजनालाई थाहा नभएको कुराहरू छ। यसबारेमा चाहिँ तपाईँहरूले चाहिँ अवेरनेस चाहिँ कसरी लैजाँदाखेरि चाहिँ बेस्ट लाग्छ तपाईँहरूलाई?
यसको चाहिँ एउटा चाहिँ अब हामीले यो इन्टरनेसनल पोलिटिक्स भन्ने कि अब के भन्ने एउटा सिनारी, एउटा कन्सपिरेसी थियोरी जस्तो यो युएस
we love those है। हामीले सेकेन्ड एपिसोड गर्छु भने अझै गर्नु बाँकी
गर्न बाँकी छ।
एउटा कन्सपिरेसी थियोरी चाहिँ के छ भन्दाखेरि तपाईँको अब जति पनि यो पुरानो सामान हुन्छ अब विदेशको पुरानो इलेक्ट्रिक सामानहरू हामीसँग अझै पनि हामीसँग पुरानो टेक्नोलोजी त छँदै नै छ होइन।
छ। हजुर
सो यो नयाँ टेक्नोलोजीमा उनीहरू जाँदाखेरि हामीलाई चाहिँ पुरानो टेक्नोलोजी उनीहरूको एक उनीहरूसँग भएको टेक्नोलोजीभन्दा एक स्टेप पुरानो टेक्नोलोजी हामीसँग आइपुगेको हुन्छ बल्ल होइन। सो यो कस्तो खाले छ भन्दाखेरि उनीहरूको चाहिँ एउटा डम्पिङ ग्राउन्ड जस्तो होइन।
हजुर।
सो नेपाल लगायत हाम्रो साउथ एसियन रिजन चाहिँ एउटा यो ई वेस्टको चाहिँ डम्पिङ ग्राउन्ड जस्तो चाहिँ भएको छ भन्ने चाहिँ एउटा कन्सपिरेसी थ्योरी उनीहरूको त्यस्तै छ, च्यानलाइजेसन त्यस्तै छ भन्ने चाहिँ एउटा कन्सपिरेसी थ्योरी त्यस्तै एक्जिस्ट गर्छ होइन। अब
मलाई चाहिँ त्यो कन्सपिरेसी थ्योरीमा विश्वास पनि किन छ भने चाहिँ होइन, म चाहिँ एकदम पुरा अब टिनफोल ह्याट लगाउनुमा चाहिँ त्यो यो सकेट्सहरू पाउँछ नि, त्यो एक्सटेन्डर्स, वायर एक्सटेन्डर, त्यो के भन्छ यहाँ म नाम बिर्सेँ,
त्यो जस एक्सटेन्डर चाहिँ
मल्टिप्लग।
मल्टिप्लग भनौँ होइन, मल्टिप्लग त त्यो भोल्टै हुन्छ होइन।
मल्टिप्लग।
तर एनिवेज हुन्छ नि, त्यसको त्यो भित्र त्यो कनेक्टिङ कपर हुन्छ नि, त्यो एकदम लो क्वालिटीको हुन्छ नि त। अनि हामीलाई इन्जिनियरिङमा सिकाउँछ नि त, के अरे 1000 चिज प्रड्युस गऱ्यो भने 990 सक्सेसफुल भयो भने ओके 99% हुन्छ, अनि 10 चाहिँ हुन्छ नि, त्यो बाँकी 10 हुन्छ नि, त्यो चाहिँ नेपालबाट आउँछ जस्तो लाग्छ क्या मलाई बल्कै बल्कमा।
हो, त्यो यहाँ आउँछ।
किनकि 20,000 बनायो भने त कति आयो त, हजारमा 10वटा भनेपछि त कति एक कति सय
2000।
10 इन्टु 20 गर्दा कति 200, 2000।
200।
Remember something.
Engineer engineer engineer
Engineer engineer होइन, IT मान्छे भएर तिमी पनि IT engineer हो, सब इन्जिनियरलाई म्याथ गर्नु पऱ्यो। हामी यही कुरा गर्दै थियौँ नि अस्ति नै लास्ट लाइक विकेन्ड जब हामीहरू भेटेको थियो, त्यो लाइट बल्बवाला कुरा क्या, त्यो कुरा गरौँ न। ए ल okay,
Light bulb.
Light bulb.
educate our audience about the light bulb thing.
अब यो बिजनेसको मोडलको कुरा हो। लाइट बल्ब चाहिँ हजुरको अब यदि एफिसियन्ट हुने लाइट बल्ब मान्छेले बेच्यो भने चाहिँ लाइट बल्ब कम्पनी डुब्छ बेसिकली होइन। सो लाइट बल्ब भनेको अब कन्ज्युमर बेस्ड भएपछि त्यो चाहिँ चेन्ज भइराख्नु पऱ्यो। मान्छेको लाइट बल्ब चाहिँ बिग्रियो भने न उसले नयाँ किन्छ होइन। सो पोसिबली त्यो चाहिँ एक्जिस्ट गर्दैन होला, त्यो एफिसियन्सीमै जाउँ हामी फुल गरौँ भन्ने खाले। सायद त्यो टेस्लाको त्यो कुनै सुनिन्छ, टेस्लाले ह्युमन काइन्डको लागि एकदम खतरा गर्न खोजेको थियो अरे, इन्जिनियरिङ प्रिन्सिपल्सहरू उसको त्यस्तो थियो अरे भनेर सुनिन्छ होइन। Not Tesla कारवाला Tesla, Tesla
Nikola Tesla.
Nikola Tesla.
Nikola Tesla.
Tesla होइन। अब उसको पनि अब त्यो क्रेडिट उसले पनि नपाएकोदेखि लिएर भनौँ न, हामी चाहिँ कन्ज्युमरिजम मार्केट छ हाम्रो होइन। सो जति फिड गराउन सक्यो उति चाहिँ बेटर छ। सो हाम्रो मार्केटमा, हाम्रो नेपालकै मार्केटमा पनि अप्लाई हुन्छ यो चाहिँ। अब कन्ज्युमरिजम केमा छ भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा छ होइन। ग्रिन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्दा पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा छ। जब सस्टेनेबिलिटी एसडिजी गोल्स भनेर यो धेरै ठाउँमा नेपालले पनि हस्ताक्षर गरिसक्यो, तर सस्टेनेबल कहिले हुन्छ भन्दा if it's green then it's sustainable होइन। यो चाहिँ नेचरले नै त्यसलाई चाहिँ मन पराउनु पऱ्यो। तपाईँले जे दिनुहुन्छ, आफ्नो हिसाबले जे दिनुहुन्छ, त्यसलाई नेचरले मन परायो भने मात्रै त्यो नेचरमा एक्जिस्ट गर्न सक्छ। यदि नेचरले मन नपराउने कुरा दियो भने नेचरमा त्यो एक्जिस्ट हुनै सक्दैन, सस्टेनेबल हुनै सक्दैन। So only way to make it sustainable is by making it green होइन।
त्यो पार्ट चाहिँ मिसिङ किन अर्को छ भने हामीले देख्ने भनेको रेगुलर चाहिँ त्यो बौद्धमा अस्ति भर्खर त्यत्रो दुःख गरेर तिनीहरूले रोड बनायो, 2 दिनमै त्यो खाल्डो खनिदिइसकेको छ क्या।
रोडको
अब त्यो पनि अब हुन्छ नि।
त्यो किन जस्तो त्यसलाई पनि यही कुराले सपोर्ट गर्छ क्या। इन्भाइरोमेन्टमा तपाईँको प्रायोरिटी कति पनि छैन क्या। त्यो तपाईँले धुलो हुन्छ, रोड खन्दा धुलो हुन्छ भन्ने मान्छेको दिमागमा बस्यो भने मात्रै होइन, उसले चाहिँ नि एकचोटि बनाएको रोड अर्कोचोटि बनाउनु नपरोस् भन्ने खोज्छ।
भन्ने बनाउँछ हो।
हो।
तर उसले त्यो धुलो हुन्छ भन्ने नै सोच्दैन भने चाहिँ उसलाई खालि अब तपाईँको कन्ज्युमरिजम मार्केट अघि भने जस्तो त्यो रोड बनाउनु मात्र छ, बजेट स्पेन्ड मात्र गर्नु छ भने त्यसमा इन्भाइरोमेन्ट प्रायोरिटीमै पर्दैन भने त्यो हुनै सक्दैन, सस्टेनेबल हुनै सक्दैन क्या।
एएमसीको कुरा नि आउँदो रहेछ कि एनुअल मेन्टेनेन्स कस्ट भन्ने कुरा होइन, जुन चाहिँ अब इन्जिनियरहरूले राख्दैनन् जस्तो लाग्छ मलाई होइन।
उम्,
More on like management side जहाँ इन्जिनियरिङको इन्भल्भ बिजनेस साइड चाहिँ इन्भल्भ हुन्छ, त्यहाँ चाहिँ त्यो एमसी राख्ने कुरा चाहिँ धेरै आउँछ।
बिजनेस।
नेपाललाई बिगारेको पनि म त्यही नै भन्छु एउटा पार्ट। अनि अर्को पाटो पनि के छ भने चाहिँ जो हायर गर्छ नि त्यहाँ त्यो लेभल, त्यो इन्जिनियर नै हायर गर्छ, प्लानर हायर गर्छ नि, सायद मलाई लाग्दैन कि उनीहरूको प्लान्सहरू एक्चुअल जुन बनाउँछन्, जो जेन्युन इन्जिनियरलाई त्यो बनाउला जस्तो त मलाई लाग्दैन। त्यहाँ कि भनौँ नि, त्यहाँ त नाम निकाल्नै दुःख छ पहिलो कुरो, नाम निकाल्न दुःख छ भने त क्रिम अफ the crop जान्छ त्यहाँ होइन।
उम्, उम्।
अब त्यो उसले पुगेर उसले त्यस्तो अनम्यानेज अनसेटल बनाउला जस्तो लाग्छ तपाईँहरूलाई?
मेबी त्यस्तो भन्दा पनि कस्तो छ भन्दाखेरि चाहिँ एउटा सिस्टमको फल्ट पनि हो। हाम्रै साथीहरू पनि अहिले त सबैजना छिर्दैछ होइन लोकसेवामा र सरकारी निकायमा जुन ठाउँमा चाहिँ यो बन्छ, जुन ठाउँबाट रोड बन्छ, हाम्रो
लड्दैछ होइन, हाम्रो उमेरको मान्छे, हाम्रो सोचाइ हो।
हाम्रो हाम्रो उमेरको
होइन, हाम्रै साथीभाइहरू पनि पुग्दैछ। सो बेसिकली उनीहरूले कम्प्लेन गर्ने के हो भन्दाखेरि सिस्टममै यति धेरै फल्ट छ कि हामी चाहिँ नि अब त्यसको चाहिँ गुलाम जस्तै हुनुपर्छ भन्ने चाहिँ उनीहरूको कम्प्लेन छ होइन।
जस्तै कि फर इक्जाम्पल उहाँले केही रेफरेन्स दिनुभएको छ कि तपाईँले अब भन्न मिल्ने?
अब जसो ठ्याक्कै एक्ज्याक्टली कसरी भन्नुभयो मैले अब भनौँ न, अब तपाईँको सबभन्दा जुनियर इन्जिनियर भइसकेपछि तपाईँको एक्सपर्टिज चाहिँ तपाईँले त्यसरी सेयर गर्नै पाउनु हुँदैन क्या।
ए आउटलेट छैन।
भनौँ न, you're still a clerk के।
छैन।
तपाईँ अब छिर्दाखेरि तपाईँ स्टिल अ क्लर्क हो क्या।
ए ओके,
सो तपाईँले त्यो एक्सपर्टिज दिनलाई तपाईँ अझै still a long way to go
जुन एउटा हायरकीले चाहिँ अब थिचेको अवस्था भनौँ न होइन।
ए ओके ओके।
त्यो एउटा आयो।
सो
सिस्टमको पार्ट भएर बस्नु पर्यो, रिपोर्ट गर्न मिलेन
अँ, मिलेन।
जस्तो सिन्डिकेट हाम्रो प्राइभेट सेक्टरमा जस्तो भर्चुअल सिन्डिकेटको कुरा गऱ्यो, त्यस्तै ब्युरोक्रेसीमा पनि एउटा ब्युरोक्रेटिक सिन्डिकेट त भइ नै हाल्छ।
अँ,
त्यहाँ चाहिँ एक्सपर्टिजको सिन्डिकेट हुन्छ होइन।
त्यहाँ चाहिँ कसको ओपिनियन सुन्ने, कसको ओपिनियनलाई मान्यता दिने भन्नेको सिन्डिकेट हुन्छ। यति धेरैजना 541 कति अहिले सिभिल इन्जिनियरमा आएको छ स्थानीय निकायमा होइन। अब चाहिँ मेबी त्यहाँ पुग्दाखेरि स्थानीय निकायमा पुगिसकेपछि उहाँहरूको एक्सपर्टिज अलि बढी
बढी काउन्ट हुन्छ किनकि उहाँहरूले जाने भनेको त अलिकति।
अलि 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 बढी काउन्ट हुन्छ।
So it's a very good opportunity हामी सबैको लागि होइन, इन्क्लुडिङ देम पनि होइन। सो हामीले पनि अब आफ्नै गाउँठाउँमा पनि केही कोही एउटा इन्जिनियर बाहिरकै भए पनि आफ्नै ठाउँको भए पनि आएर उसले कस्तो काम गर्छ भने हामी आफैले पनि जज गर्न सक्छौँ त्यहाँ होइन। आफ्नै ठाउँको मेयर भएको हिसाबले उसले गरेको कामलाई चाहिँ हामीले कुनै सिस्टमको फल्टले भएर गरेको काम भन्न नपाइने पनि एक्सक्युजेसहरू पनि अब छैन होइन। त्यो एक्सक्युजेसहरू पनि अब देखिँदैन।
हजुर।
सो बेसिकली आफै अवेर हुने हो, आफ्नो ठाउँमा कस्तो काम भइरहेको छ भनेर आफैले हेर्ने हो होइन। अनि एउटा कमन सेन्स लगाएर 12 पढेको मान्छेले पनि कमन सेन्स लगायो भने बुझ्न सकिहालिन्छ कि कस्तो काम भइरहेको छ भने।
अब यो कुरा चाहिँ अब हाम्रो अस्तिको कन्भर्सेसनमा थियो नि, नेपालमा ठग्न भनेको त इन्जिनियरले नै सिकाएको भनेर होइन। अब नेपालमा मात्र होइन होइन, म भनिदिन्छु होइन, त्यो लाइट बल्बवाला जब चाहिँ मलाई त्यो लाइट बल्ब 1912मा हो कि कतिमा चाहिँ त्यो जब लाइट बल्बको सेल्सहरू डिप भयो, अनि त्यो बेला मलाई जब त्यो इक्जाम्पल सिकायो नि होइन, मैले त इन्जिनियरहरू त आजकलको चोरै हो भन्ने चाहिँ त्यो बेला दिसाएँ, म किन यो फिल्डमा आएछु भन्ने फिल भयो क्या।
आफू पनि इन्जिनियर भएको हिसाबले यस्तो टर्म
Because त्यो जब रियलाइजेसन भयो नि, it was like such a guilty feeling कि आफूले हुन्छ नि, आफूले सोचेको इन्जिनियरिङ भनेको यो प्रोफेसन हो, यो trying to get the best efficient system out there भन्दाखेरि
एफिसियन्ट हुँदा हुँदै
छैन।
हुँदा हुँदा नै पनि they try to make it bad, के हुन्छ इनएफिसियन्ट।
नै त्यसलाई इनएफिसियन्ट,
अँ।
जस्तै एप्पलको फोन भनौँ होइन, एउटा एकदम दह्रो इक्जाम्पल हो, 2 वर्षभन्दा बढी टिक्दैन ब्याट्री, राम्रोसँग पर्फर्मेन्स दिँदैन, अनि उनीहरूलाई अपडेट गर्दा गर्दा त्यो
ब्याट्री टेक्दैन, सफ्टवेयर अपडेट
सब ह्याङ हुन थाल्छ।
ह्याङ हुन थाल्छ।
ह्याङ हुन थाल्छ।
अनि म तर एन्ड्रोइडका केसेसमा होइन, एन्ड्रोइड फोनमा I'm not plugging anyone, मैले यो एन्ड्रोइड फोन धेरै पुरानो हो होइन, तर अहिले पनि एकदम राम्रो पर्फर्मेन्स दिन्छ अहिलेको सफ्टवेयर अपडेट्सहरूमा पनि। सो I'm like wondering के हुन्छ नि, what's it cater to, like consumers or actual people who wanna use like efficient system?
It is dedicated to consumers. यो कन्ज्युमर्स कस्तो खाले भन्दा तपाईँ हामी जस्तो कन्ज्युमर्सलाई चाहिँ उसले बढी डेडिकेटेड भएर निकाल्यो। अहिले 18,000 20,000मा हामी आइओएस फोन त किन्न पाउँदैनौँ नेपालमा होइन। सो 18-20 हजारमा मैले एन्ड्रोइड फोन त किन्न पाउँछु होइन। बेसिकली धेरैजना कन्ज्युमरसँग गयो भने पनि उनीहरूलाई चाहिँ त्यो सजिलो भयो होइन, Market share राम्रो पायो, त्यही भएर प्रोबेबली त्यो होला।
Market share.
किनभने एप्पलसँग कम्पिट गर्न त गाह्रै छ होइन, अब तपाईँको युएसमै कम्पिट गर्ने हो भने त गाह्रो छ।
यसमा
अनि अर्को कुरो एप्पलको इकोसिस्टम चाहिँ एकदम नेक्स्ट लेभल छ क्या। जस्तै तपाईँले अब यहाँबाट एयरबड्स निकाल्नु, यहाँ राख्नु, उतापट्टि उता तपाईँको अर्को त्यो हुन्छ नि ल्यापटपमा स्पिकर छ भने त्यहाँ बनिदिइहाल्छ क्या।
स्पिकर अथवा
सो लाइक
त्यो त नेक्स्ट लेभल छ नि त उसको। त्यो जहिले पनि उनीहरू they strive for better होइन, तर Maybe not long lasting होइन, तर they strive for better के।
यस्तो भन्छ कि यसमा चाहिँ better.
तिनीहरूले गर्ने कारण पनि यो हो क्या, तपाईँको हरेक 2 वर्षमा एउटा कुनै मोबाइल क्यारियर नेटवर्कले उतापट्टि तपाईँको फोन अपग्रेड गरिदिन्छ क्या। So there is no need to hang on to that old phone होइन, 4-5 इयर्स अगाडिको होइन, kind of makes them more consumer हुन्छ नि, लाइक
ड्रिभन
यसलाई यसरी बुझ्दैन, अब बेसिकली पपुलेसनकै टर्ममा बुझ्नुहुन्छ भने अब चाइनामा, इन्डियामा, अब नेपाल त सानो देश छ होइन, अब बिलियन्स अफ पपुलेसन भएको ठाउँमा एन्ड्रोइड चल्छ होइन।
कन्ज्युमर डिमान्ड भन्छ। अब
सो त्यहाँ त हरेक वर्ष एउटा like millions of people phone चलाउने उमेरको ठ्याक्क भइसकेको हुन्छ। So Android can have that नि त, तर आइओएस त तपाईँको अब युएसमा भइसके पछाडि मेबी त्यत्रो ठुलो पपुलेसन त गभर्न गर्न सक्दैन उसले होइन।
330 मिलियन त हो।
सो मेबी 2 वर्ष 3 वर्षमा त उसलाई त्यो चाहियो नि त, आफ्नो चेन्ज गर्नु पऱ्यो नि त, कन्ज्युमरले लिनु पऱ्यो नि त। सो उनीहरूको चाहिँ बढी त्यो होला सायद, त्यही भएर एन्ड्रोइडको चाहिँ अलिक लङ लास्टिङ हुन्छ होला प्रोबेबली।
यसमा यस्तो भन्छ कि fortunate the bottom of pyramid भनेर भन्छ क्या होइन। अब ह्युमन पपुलेसन हेर्दा पनि अब सबभन्दा बढी पपुलेसन त जुन त्यो इकोनोमिकली बेसमा भएको पपुलेसनकै ठुलो छ।
हो,
अनि त्यसपछि चाहिँ अब टेक्नोलोजीको कुराहरू गर्दाखेरि चाहिँ अब आइओएसहरू के गर्छ, उनीहरूले एपेक्स उसलाई मात्रै टार्गेट गरिरहेको हुन्छ। अनि त्यसपछि अब यो त्यो बटम अफ the पिरामिडमा गर्दाखेरि के हुन्छ भने त्यो भोल्युममा जाने भयो क्या, भोल्युममा जाने भयो क्या त्यो कुरा।
ओके, मेरो तपाईँको यो एक्ज्याक्ट कुरा चाहिँ म यो कन्भर्सेसन मैले कता ड्राइभ गर्न खोजेको थिएँ नि, उसले अघि नै पनि भनेको थियो अर्ली अडप्टर्सको कुरा थियो होइन।
अर्ली एडप्टर्स
यो इन्भाइरोमेन्टल इन्जिनियरिङमा पनि त्यही हो क्या। तपाईँले अब एप्पल फोन अलिक महँगो छ अरे होइन, एयरबड्सको अहिले एयरबड्स एकदम पपुलर छ, त्योभन्दा अगाडि जब ट्रेन्डमा छ, किनकि अहिले रिचको स्ट्याटस सिम्बल भयो जस्तो छ अरे, I
ट्रेन्डमा
हो।
don't know होइन। तर जब रिलिज भयो $179 पर्थ्यो क्या अरे होइन, it was like यो कसैले किन्दैन भन्ने थियो क्या, किनकि अर्ली अडप्टर चाहिँ जहिले पनि कोही हुन्छ पैसावाला मान्छे हुन्छ। अस्ति हामी एउटा राम्रो कार कम्पनी नामै लियौँ, हुन्डाईको सोरुममा गयो होइन, अनि तिनीहरूको एउटा इलेक्ट्रिक गाडीको थियो। अनि उनीहरूले कुरा के गर्यो भने चाहिँ यो इलेक्ट्रिक गाडी चाहिँ दुई तिनवटा गाडी भइसकेको मान्छेले मात्र किन्छ भन्ने कुरा गर्यो कि। अनि पहिलो गाडी किन्नेले यो किन्छ त भन्दा किन्दैन भनेर भन्यो,
किन
अहिलेलाई प्राइमरी गाडीको रूपमा इलेक्ट्रिक भेहिकल युज गर्दैन
होइन भनेर
गर्दैन।
मान्छेले।
भन्यो। अनि त्यो चाहिँ अर्ली अडप्टर्स तपाईँले भन्नुभयो भने हुन्छ नि, त्यो भोल्युमेट्रिक हुन्छ कि अलिक।
अँ।
अब अहिले पेट्रोलियम गाडी किन्ने मान्छेहरूको जसले पनि अलिकति हुन्छ नि 20-30 लाख छ भने अलिअलि फाइनेन्स गरेर हातको पैसा युज गरेर एउटा गाडी किन्छ। मैले देखेको किन्ने गाडी भनेको हामीले खोजेको क्रेटै किन्छ अझ होइन, क्रेटै किन्छ क्या, यति धेरै देखेँ मैले त्यो होइन। अनि अर्को एक्टिभ हो,
i20
i20।
i20। अब त्यही रेन्जमा 30-40 लाखमा तपाईँले 5% ट्याक्स जोडेर यताउता गरेर गर्नु भने टेस्लाको लोएस्ट मोडल आउँछ कि नेपालमा 45 लाखमा आउँछ, तर कहाँ चलाउने?
अँ।
अटोमेटिक त चल्छ, यो रोडमा चलाउनु होइन, चार्जिङ स्टेसन्सहरू छैन।
छैन।
अब तपाईँहरूले as a environmental engineer I thinking about like okay नेपालमा चाहिँ चार्जिङ स्टेसन्सहरू भएको भए यस्तो यस्तो खालको चाहिँ संरचनाहरू भएपछि बल्ल चार्जिङ स्टेसनहरू इन्स्टल गर्न मिल्छ। Can you give me a little bit of perspective into that? यो चाहिँ किनकि मलाई नै पर्सनल्ली नै जान्नु मन छ, मेरो पनि केही केही आइडियाजहरू छ भनौँ यसमा।
अँ।
प्रब्लम चार्जिङ स्टेसन्सको लागि चाहिँ एउटा चाहिँ अब तपाईँको गभर्मेन्टले एउटा कुरा चाहिँ यसलाई प्रमोट नै गर्ने भने सायद सब्सिडाइज अहिले हामी 200% ट्याक्स तिर्छौँ होइन,
इलेक्ट्रिक गाडीमा 5 कि 10% मात्रै हो क्यारे, कम छ।
कम छ भने एक्ज्याक्टली
कम छ, धेरै कम छ इलेक्ट्रिकमा चाहिँ।
इयरली ट्याक्स चाहिँ कम होला कि ऊ पनि कमै छ,
इम्पोर्ट ट्याक्स पनि कमै छ
इम्पोर्ट ट्याक्सै कम छ क्या।
ट्याक्स पनि कम छ।
अँ।
So that's a first good step होइन, धेरै एकदम राम्रो स्टेप भइ नै हाल्यो त्यो होइन।
त्यो त बब्बाल स्टेप हो है।
अनि इयरली ट्याक्स पनि ओन्ली 300 रुपिस।
त्यो पनि अब
300
यहाँ प्रब्लम के हो भने अब इन्फ्रास्ट्रक्चरको प्रब्लम हो क्या।
त्यो पनि राम्रो भयो।
हो।
अब त्यो इन्फ्रास्ट्रक्चरको प्रब्लम चाहिँ तपाईँको हामी आज पनि मिटिङमा अगाडि त्यही डिस्कस गर्दै थियौँ होइन। सो इन्फ्रास्ट्रक्चरको प्रब्लम चाहिँ एकदम देखिन्छ नै होइन, किनभने हजुरको अब यो जति पनि ल्यान्डफिल साइट बन्दैन, जति पनि वेस्ट वाटर ट्रिटमेन्ट सिस्टमहरू, म्युनिसिपल वेस्ट वाटर ट्रिटमेन्ट सिस्टमहरू बन्दैन, यसको मेन रिजन चाहिँ गभर्मेन्टसँग त्यतिको ठुलो फन्डिङ छैन यो ठाउँमा स्पेन्ड गर्नको लागि होइन। त्यही भएर त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दा अब यो हाम्रो 5 वर्ष योजनामा पनि आएको छ पिपिपी मोडल भनेर, public private partnership भनेर होइन।
Partnership model
So those models can work त्यसमा पनि होइन। अनि इभन यो चार्जिङ स्टेसन्सको पनि इफ गभर्मेन्टले त्यो यसै लचिलो बनाउने हो आफ्नो रुल्सहरूलाई र अनि त्यो जुन भने हाई एन्ड मार्केटलाई टार्गेट गर्न सक्ने र एउटा राम्रो मार्केट स्टडी गर्न सक्ने हो भने एउटा प्राइभेट कम्पनीले पनि चार्जिङ स्टेसन खोल्न सक्छ होइन। मेबी काठमाडौँमा खोल्न सक्छ, काठमाडौँ टु पोखराको बिचको हाइवेमा खोलिदिन सक्छ, अनि पोखरामा खोलिदिन सक्छ,
मजाले सक्छ।
भैरवामा खोलिदिन सक्छ, एउटा चेन त बनिहाल्यो त्यहाँ।
एउटा चेन त बनिहाल्यो होइन। सो एउटा सानो ठाउँलाई लिएर गरोस् होइन। अब त्यसको लागि गभर्मेन्टले मेबी चार्जिङ स्टेसनलाई पनि सब्सिडाइज गरिदिन सकोस्, त्यो भयो भने उसलाई त्यो आफ्नो पेब्याक पिरियड उसको घट्छ होइन, उसलाई
ओके, या करेक्टली।
अँ।
मोटिभेसन हुन्छ। एटलिस्ट एउटा मान्छेले बिजनेसकै हिसाबमा नसोच्ने मान्छेले, हामी जस्तो इन्भाइरोमेन्टको बारेमा मात्र सोच्ने मान्छेले गएर पनि 2 वर्ष 3 वर्षमा 4 वर्ष 5 वर्षमा मेरो पेब्याक पिरियड आउँछ, त्यसपछि मलाई महिनाको ल 1 लाख मात्र भए पनि त्यसबाट फाइदा हुन्छ भन्यो भने फाइन, it's fine, हाम्रो लागि फाइन, 10 लाख आयो होइन।
अनि 10वटा 1 लाख आयो भने 10 लाख आइहाल्यो।
त्यो हामीलाई ठिक छ, त्यो इन्भाइरोमेन्टकै लागि काम गर्न सकिन्छ नि त होइन। We don't have to always spend our time thinking कि यो बजेट बढाउनै पर्छ, बढाउनै पर्छ।
अनि प्लस त्यसमा डेफिसिट पनि घट्ने भयो क्या, त्यो पेट्रोलियम प्रडक्ट्स ल्याउन आयल निगमले जति पैसा तिरेर ल्याउँछ त्योभन्दा त त्यसलाई बरु विद्युत प्राधिकरणसँग मर्जर गरेर बरु आरएनडी डिभिजन त्यसलाई बनाइदियो भने it's वे बेटर नि।
अँ। अँ।
महाबुद पुनले पनि अस्ति त्यत्रो त्यो लेख्नुभयो होइन, तर उहाँले भनेअनुसार त्यो डेभेस्टेटिङ त भएन, अलिक बजेट चाहिँ अलिक धेरै नै आएको छ अरे आरएनडीमा। सो I'm thinking त्यो पाटोमा जानको लागि like as an engineer, as a consultancy firm, like do we have to like हामी गएर बिचमा मार्चै गर्नुपर्ने हो कि is there like legal वेमा गएर रिट दायर गरेर गर्ने हो कि, or do we have to go and sit down with like some अलिक पहुँच भएको मान्छे?
यसको लागि चाहिँ कस्तो हुन्छ भने हजुरको अब लाइक डिफ्रेन्ट टायर्स अफ चाहिँ तपाईँले अर्गनाइजेसन बनाउनुपर्छ क्या। You can just stay एउटै अर्गनाइजेसनमा अनि try to change everything. You have to माथिको आफूभन्दा माथिल्लो स्टोरमा जे हुनुपर्छ काम त्यसको लागि एउटा छुट्टै अर्गनाइजेसनमा आफू इन्भल्भ हुनुपर्ने हुन्छ, आफूभन्दा मुनिको अर्गनाइजेसनमा इन्भल्भ हुनुपर्छ। जस्तो हाम्रो अहिले इन्भाइरोमेन्ट इन्जिनियरिङको संस्था छ सिन भन्ने होइन, सोसाइटी फर इन्भाइरोमेन्ट इन्जिनियर्स, यो एक वर्ष अगाडि SCEN,
CEAN
SEEN
society for environment engineers, त्यसको पनि वेबसाइट पेज छ होइन, so you can check it out.
राखिदिन्छौँ हामी,
अनि त्यसमा चाहिँ उहाँ चाहिँ सचिव हुनुहुन्छ, मेरो पार्टनर चाहिँ, I'm not involve त्यसमा होइन।
A
बधाई।
भन्ने
सो he advocates for us सबैजनाको लागि होइन। सो आफूभन्दा माथिल्लो संस्था एडभोकेसीको लागि एउटा संस्था बुझ्नु पऱ्यो होइन।
यसमा।
अनि जस्तो हाम्रो जस्तो एप्लिकेसन बेस्ड हामीले काम दिन सक्छौँ, कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्छौँ, त्यस्तो संस्था हुनु पऱ्यो। हामीसँग काठमाडौँ युनिभर्सिटीको जस्तो या अरू कुनै त त्रिभुवन युनिभर्सिटीसँग हामी कनेक्ट हुनु पऱ्यो, एउटा एकाडेमिक ब्याकग्राउन्डसँग कनेक्ट हुनु पऱ्यो।
Research department
You have to just हुन्छ नि, एक्लै त्यो घोडाले लगाम लगाएर कुदाएको जस्तो चाहिँ यहाँ चल्दैन क्या, हुँदैन, त्यो चल्दैन कि।
मगधिरा स्टाइल हुँदैन।
त्यही त मैले भने मेरिट बेसिसमा यहाँ केही पनि हुनेवालामा छैन। You have to हुन्छ नि स्ट्राटेजाइज, आफूले चाहिँ एउटा इकोसिस्टम बनाएरै चल्नुपर्ने हुन्छ क्या।
इकोसिस्टममा बसेर
यसको एउटा इक्जाम्पल दिन्छु कि जस्तो यो हामीले अब अघि भन्यो नि कसरी अब लबी गर्न सकिन्छ भन्ने कुरामा, जस्तो अस्ति भर्खर गभर्मेन्टले चाहिँ अहिले भएको इन्भाइरोमेन्टको त्यो पोलिसिजहरूमा चाहिँ एक्टहरूमा अनि त्यसपछि रिभाइज गर्न लागेको छ कि त्यसको लागि चाहिँ बिल चाहिँ ड्राफ्ट बिल चाहिँ संसदमा पेस हुनेवाला थियो। अब यसमा चाहिँ त्यसमा एउटा कुरा चाहिँ के थियो भने गभर्मेन्टको चाहिँ अब अधिकृत लेभलमा जुनसुकै एक्सपर्टिजको एउटा कुनै अधिकृत चाहिँ अब इन्भाइरोमेन्टल मोनिटर अफिसर हुन पाउने भनेर गभर्मेन्टले अपोइन्ट गर्न पाउने भनेर थियो है।
ओके,
अब यो भनेको त अब अघि भने नि हामीले त्यो मसला भने जस्तो इन्भाइरोमेन्टलाई मसला भने जस्तै त्यही खालको साइकोलोजी त्यही खालको एटिट्युड थियो।
मसला।
अब यसमा हामीले कसरी लबी गऱ्यौँ भन्दाखेरि चाहिँ अब यसमा के छ हाम्रो अब प्लानिङ चाहिँ अब यो बिल आउने बित्तिकै के छ एउटा केओसनेस भयो होइन, अब के गर्ने त भन्ने खालको भयो। अब यसमा चाहिँ डिफ्रेन्ट टायरमा चाहिँ हामीले लबी गऱ्यौँ कि जस्तो अब जति पनि अब संसदहरू हुनुहुन्छ होइन, संसदहरूसँग पनि संसदीय सचिवालयमा लगेर अनि हामीले चाहिँ सिन र Nepal environment society चाहिँ बसेर अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यसमा बिल चाहिँ के हुँदो रहेछ भने जुनसुकै बिलहरू पास हुनुभन्दा अगाडि चाहिँ त्यहाँ पेस भइसकेपछि 72 घन्टा चाहिँ राय सुझावको लागि छुट्याउँदो रहेछ कि
थ्रु सिन एन्ड एनइएस भन्ने पनि अर्को छ, नेपाल environment society.
ए
संसदमा होइन। त्यो बिचमा चाहिँ हामीले के गर्नु पऱ्यो भने संसदीय सचिवालयमा गएर त्यहाँको अब संसदलाई लबी गरेर पनि त्यसको लागि रिट दायर गर्न मिल्दो रहेछ। अर्को भनेको चाहिँ संस्था अथवा व्यक्ति गएर पनि संसदीय सचिवालय जुन सिंहदरबारमा छ भित्र त्यहाँ गएर आफूले चाहिँ त्यसको अब राय सुझाव अथवा रिट चाहिँ हाल्न मिल्दो रहेछ।
ओके।
त्यो गरिसकेपछि त्यो विचाराधीनमा जाँदो रहेछ कि।
ए okay
हामी चाहिँ के छ भने अहिलेसम्म हामी बाहिरको मिडिया उसमा मात्रै लागिरहेको हुन्छौँ, हामीले एक्चुअल त्यो प्रोसिड्योर पनि बुझ्नुपर्ने हुन्छ क्या, त्यो
त्यो इन्फर्मेसन नै थिएन।
okay.
Policy मेकिङको प्रोसिड्योरहरू पनि कस्तो छ भन्ने कुरा।
So if you were to expect तपाईँहरूले as a engineer or anybody out there were to expect us to do anything होइन, किनकि हामी त अहिले एक्सपोजर र कनेक्टिङ र नेटवर्कै बनाउने एउटा प्लेटफर्मै हो। वर टु एक्सपेक्ट होइन, हाम्रो तर्फबाट चाहिँ हामीले के गर्यो भने चाहिँ यो तपाईँहरूको काम चाहिँ अलिक सजिलो हुन्छ। What do you expect from us? हामीले यत्रो बेर चाहिँ तपाईँहरूबाट अब तपाईँहरूको के छ भनेर भन्यो, what do you expect from us like environmental साइडमा?
So basically हामीले एक्सपेक्ट के गर्छौँ भन्दाखेरि तपाईँहरूले चाहिँ मेसेज फ्लो गरिदिनु होइन। सो you're like एउटा प्लेटफर्म छ हजुरको, भिडियो प्लेटफर्म, युट्युब प्लेटफर्म छ। सो मेसेज चाहिँ हजुरको हरेक एपिसोडमा होइन, मेबी you can just केही आफ्नो अगाडि भएको पोजिटिभ एउटा ग्रिन कुरालाई चाहिँ होइन कहीँ हिँड्दाखेरि एउटा क्याप्चर गरेर सो I स this आज, I think that was good भनेर त्यो एउटा मोटिभेसन चाहिँ क्रिएट गरिदिइरहनु भयो भने this place needs motivation कि खासमा यो देशलाई नै चाहिएको मोटिभेसन हो होइन। So if you can all just positive भाइबलाई चाहिँ फिड गर्न सक्यो भने सबैजनाले
हाम्रो इन्स्टाग्राम अहिलेसम्म छैन, maybe we'll start an Instagram and start doing that है, that be a good thing to do.
sure.
अनि I'm thinking about यो लेजिस्लेटिभ प्रोसेसमा क्या, how do you think like we can like हाम्रो हामीले केही भिडियो बनाएर हुन्छ कि ओके मेबी वी हामीले पर्सनल्ली गएर रिट नै त्यो गर्दै हुन्छ, किनकि हामी पनि एक किसिमको संस्था हो होइन, हामी यत्तिकै हिँडिरहेछौँ भन्ने त होइन, तर like we have a little bit more time, किनकि हामी हाम्रो कामै भनेको चाहिँ we want make अन्टरप्रेनर्सको life easy के।
त्यही त।
अनि how do you think like
जस्तो यसमा चाहिँ अस्ति भर्खर यो टुटलहरूको केस पनि आयो नि होइन। टुटलहरूको केसमा चाहिँ अब एउटा केओसनेस चाहिँ के भयो भन्दाखेरि अब त्यो ट्याक्सी व्यवसायीहरूले आन्दोलन गरिसकेपछि चाहिँ गभर्मेन्टले अब पैसा लिएर चाहिँ अनि त्यसपछि कसैलाई पनि सवार गर्न नपाउने प्राइभेट नम्बर प्लेटले भन्ने कुरा आयो। अब यसमा चाहिँ डिबेट कहाँनिर हुनुपर्थ्यो भने जस्तो हामीले चाहिँ पोलिसीको लेभलमा कुराहरू चाहिँ कसरी दर्ता भयो कसरी भयो भन्ने कुराहरू हामीले खास त्यो नलेज चाहिँ छैन क्या है।
हो ल ओके, यो चाहिँ यो बारेमा म एकैछिन भन्छु ल, तपाईँलाई नलेज छैन।
अब त्यसमा
आज एक्सिडेन्टली के भइदियो भने चाहिँ तपाईँले यस्तो मजाले निकाल्नु, म मेरो फुपूलाई उतापट्टि एयरपोर्ट लैजानु पर्ने थियो, उहाँ आफ्नो नातिनी लिएर जाँदै हुनुहुन्थ्यो अस्ट्रेलिया। सो हामी पुऱ्याउनु म ट्याक्सीमा चढेँ, अनि ट्याक्सीमा चढेर दाइसँग सोधेको चाहिँ उहाँले के भन्नुभयो भने एउटा रमाइलो कुरा, दाइ तपाईँको ट्याक्सी अलिक पुरानो छ भने त मारुतिको अलिकति पुरानो खालको छ, मोडल छ 2011को, अनि यो अपग्रेड किन गर्नुभन्दा भाइ पाउँदैन, सेटिङ मिलाउनुपर्छ भनेर भने क्या।
ए,
अनि दाइ त्यसमा स्कोर्पियो किन्नु नि त तपाईँसँग पैसा छ, ऊ त्यो स्कोर्पियो किन, ए स्कोर्पियो गाडीमा पनि ट्याक्सी चलाउनु पाउँदैन र। सो you C हेर्नुहोस् है, ट्याक्सी चाहिँ होइन एसी भएको पनि निकालेर चलाउनु पर्ने, किन भन्दाखेरि चाहिँ यातायात व्यवसायी सङ्घ र भित्रको त्यो यातायात मन्त्रालयको मान्छेमा बिचमा सेटिङ छ।
पाउँदैन।
म यो के बुझ्दिनँ भने यातायात व्यवसायी सङ्घ भनेको यातायात व्यवसायीहरूले हो है, तर उनीहरूसँग इन्डिपेन्डेन्स किन छैन क्या आफ्नो हिसाबको ट्याक्सी किन्ने? अनि त्यो त्यो सङ्घलाई चाहिँ किन अथोरिटी दिएको छ क्या? सरकारको एउटा इन्जिनियरले बसेर क्वालिटी चेक गरेर भेहिकलको पास गर, सङ्घलाई किन दिने कि? न त्यहाँ एक्सपर्टिजको मान्छेहरू इन्जिनियर राखेको छ, उनीहरू भनेको त व्यवसायी हो नि त।
त्यो सरकारले दिए भन्दा नि त्यो एउटा मोनोपोली हो कि एउटा सङ्गठन बनाएछन्।
सिन्डिकेट सिन्डिकेट हो।
त्यही त,
सरकारले कुनै पनि नियम लगा होइन, त्यो उनीहरू यदि यो सङ्गठनमा आबद्ध हुनु छ भने तैँले ट्याक्सीमा एसी राख्न पाउँदैन,
जस्तो गाडीहरूको केस थियो नि,
अनि नभएर अनि ट्याक्सी खोल्न पाउँछ कि पाउँदैन?
इन्डिपेन्डेन्टली पाउँदैन।
सो त्यो त
त्यसरी खोल्नु
त्यही हो मोनोपोली
प्यारलल, त्यो त एउटा क्रोनी क्यापिटलिजमै भयो नि त, त्यो उनीहरूले प्यारलली चलाएको।
हो
सो यस्तो कुरालाई चाहिँ कसरी ट्याकल गर्ने as like engineers, like technical field? किनकि यो कुरा भनेको त रहेन।
यो चाहिँ अब हामीले चाहिँ यसलाई ट्याकल गर्न चाहिँ थ्रु बाई इन्जिनियर फिल्ड भन्दा पनि अब बाई चाहिँ अब हामी युथ भएको नाताले जस्ट हामीले चाहिँ अभोइड गरिदिनु पऱ्यो होइन ट्याक्सीलाई। अब एउटा चाहिँ हामी एउटा क्याम्पेनै चलाएर नचढौँ ट्याक्सी होइन, अनलेस this changes taxi नै नचढौँ होइन।
एज अ कन्ज्युमर होइन। हो त्यसरी
That can happen. उनीहरूलाई पनि चाहियो, सबैले पैसा त चाहियो होइन, इभन ट्याक्सी चलाउनलाई पनि त पैसा चाहियो।
हो,
इफ हामी नै चढ्दै आएको छैन भने त पैसा छैन। सो उनीहरू चढ्न के गर्दा राजी हुन्छ त अन्त यो कुरा गर्दा राजी हुन्छ भने maybe then we can come to the table and negotiate.
the cancel culture चाहिँ comes and saves us here. तर त्यही ठाउँमा के भइदिन्छ नि,
यसले चाहिँ अब प्रेसर क्रिएट गर्ने हो अहिले यो अहिले समीपले भने जस्तो कुराले। तर के भने हामीले कुनै पनि प्रब्लमलाई अप्रोच गर्दाखेरि चाहिँ हलिस्टिक तरिकाले गर्नुपर्छ।
अल्टरनेटिभ दिनुपर्छ।
यसले प्रेसर क्रिएट गरिरहेछ होइन, अनि त्यो प्रेसर क्रिएट गर्दाखेरि के भने हामीले चाहिँ लिगल एस्पेक्टबाट पनि हिट गर्नुपर्न सक्छ नि त। किनभने अब जस्तो अघि मैले टुटलकै कुरामा जोड्छु होइन, टुटलकोमा के छ भने अब त्यो बिजनेस त दर्ता भएर आएको बिजनेस हो नि त त्यो त। अनि त्यसपछि चाहिँ त्यहाँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर आएको त्यो बिजनेसको उस गर्दाखेरि त
हजुर,
लेजिट हो।
अनि त्यो विधानहरू नै हुन्छ होइन, सबै विधान हुन्छ। त्यति बेला एउटा गभर्मेन्टको सेक्सनले चाहिँ त्यसलाई एक्सेप्ट गर्छ, अर्को सेक्सनले चाहिँ त्यसलाई अनि त्यसपछि उस गर्छ।
अर्को सेक्सनले चाहिँ
त्यो दर्ता हुने बेलामै रोक्न सक्नुपर्ने हो नि त। अनि उनीहरूले त के गर्न सक्छ भने यस्तो कुराहरू चाहिँ, यस्तो लुपहोल्सहरू चाहिँ हामीले चाहिँ हेर्न सक्नुपर्छ कि खासमा चाहिँ एउटा रेज आउटरेज त ठिकै छ, आउँछ होइन, त्यसले एउटा प्रेसर क्रिएट गर्छ। तर खास चाहिँ ट्रिगर गर्ने कहाँ भन्दाखेरि चाहिँ यो लिगल्ली हो नि त, रुल अफ ल त हुनु पऱ्यो नि त होइन, रुल अफ ल हुनुपर्छ।
अब यदि पोसिबलै थिएन भने, यो कम्पनी सञ्चालन हुनु नै थिएन, लिगलै थिएन भने दर्ता कसरी भयो त?
दर्ता कसरी भयो?
त्यो दर्ता गर्ने व्यक्तिलाई समात्नु पर्यो है। अब त्यो त गर्नेवाला छैन, किनकि त्यो दर्ता त भयो सक्यो भन्ने कुरा आउँछ।
छैन।
अब त्यही ठाउँमा अर्को पाटो हेर्ने हो भने चाहिँ विचाराधीन छ अरे, फेरि ऊ उनीहरूको विरुद्ध के अरे यातायात व्यवसाय सङ्घ विरुद्ध के अरे रिट दायर गरेर केस आएछ, तर विचाराधीन छ अरे 6 वर्षदेखि।
केस रिट दायर गरेर त्यो लिङ्गरिङ हो,
त्यो लिङ्गरिङ हो। किन छ भन्दाखेरि नि रिजन के हो भने त्यहाँभित्र पैसा खुवाएको छ, पक्का पक्का खुवाएको छ।
खुवाएको छ त्यही हो।
हामीले न्यायालयलाई अब यसरी गाली गर्न त हुन्न, तर त्यो हो,
बेसिकली हजुरले यो नर्मल छ क्या, यो तपाईँ चाहिँ नि जे कुरामा अफेन्ड हुनु पर्दैन त्यो कुरामा अफेन्ड भइन्छ,
भइन्छ,
हो
जे कुरामा अफेन्डेड हुनुपर्छ हामी त्यो कुरामा अफेन्डेड भइँदैन।
भइँदैन हो।
सो जस्तो फर इक्जाम्पल कसैले चाहिँ Buddha was born in India भनेर एउटा इन्डियनले आएर फेसबुकमा राखिदियो भने उसले भनेको कुरा के म्याटर गर्छ र? एउटा इन्डियन पपुलेसनको एउटा मान्छेले फेसबुकमा इन्डिया वाज बर्न इन के अरे
Buddha
India was born in Nepal
Buddha was born in India भन्यो भने फरक के पर्छ र? त्यहाँ हजारजना ओर्ल्या हुन्छ। बट हाम्रो आफू हेरौँ न कति कस्तो छ हाम्रो सिचुएसन होइन।
एक्ज्याक्टली।
एउटा खैरेले आएर ए जेब्रा क्रसिङमा क्रस नगर्ने सरी कस्तो अनसिभिलाइज यिनीहरूको सिभिलाइजेसन भनेर भन्यो भने हामी त यस्तै हो भने चाहिँ हिँडिन्छ।
यसरी नै भन्छ, धुलो हुन्छ नि त।
We don't get offended होइन, गोर्खाली पारा भने हिँड्यो होइन,
Nepali पारा भन्यो होइन अब।
तर that's Gorkhali पारा नि त। We don't give a shit.
होइन खैरे मुला नाटक गर्छ भने चाहिँ हिँडिन्छ होइन।
आउन किन आएको हामीलाई थाहा छ भनेर भन्छ।
हामी अफेन्डेड चाहिँ धेरै नचाहिने कुरामा अफेन्डेड हुन्छौँ, जहाँ अफेन्डेड हुनुपर्छ त्यहाँ चाहिँ अफेन्डेड हुँदैन जस्तो लाग्छ।
मलाई अफेन्सको कुरामा चाहिँ अर्को एउटा नराम्रो लाग्ने भनेको त्यही यातायात व्यवसायिक सङ्घले गर्दाखेरि नेपालमा उबर जस्तो एउटा सर्भिस चाहिँ भएको छैन। किनकि म भन्छु होइन, रातिको 2 बजे होइन एयरपोर्टमा गएर कसैलाई लिनुपर्ने छ, रिसिभ गर्नुपर्ने छ, अथवा धनगढीबाट कोही मान्छे आइरहेछ भने ठ्याक्क बस स्टपमा उता ओह्रालिदियो, अब ऊ आफ्नो 3-4वटा ब्याग बोकेर टुटल बोलाएर जाने, कार लिएर, अनि त्यो ट्याक्सीले 800 भनिदिन्छ क्या, त्यहाँबाट
एक्ज्याक्टली।
हो।
कोचलटार आउनु पऱ्यो भने, बानेश्वरै आउनु पऱ्यो भने पनि अर्को 500 भनिदिन्छ। अब राति त मिटर चल्दैन, उसलाई अल्टरनेटिभ त त्यहाँ अब कि चिसोमा बस्नु पऱ्यो कि अब आउनु पऱ्यो। अब त्यही ठाउँमा चाहिँ अब एटलिस्ट एउटा सर्भिस भएको तोलमोल पनि गर्नु पर्थेन, अब राइड सेयर गर्न मिल्थ्यो, यो गर्न
हो नि, उसले धनगढीबाट काठमाडौँ आउने भन्दा बढी पैसा
यहाँ तिर्छ
यहाँ तिर्छ।
धेरै केस हुन्छ त्यस्तो, धेरै केस हुन्छ त्यस्तो।
हो।
यस्तै हामीले अस्ति पनि यो यस्तै एउटा कहानी गरेका थियौँ। नेपालमा यातायातको चाहिँ एकदम खतम किन छ भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ के अरे एउटा साथीलाई चाहिँ दुबई हो कि कता पुऱ्याउनलाई भनेर एयरपोर्ट जान्छ अरे होइन, अनि पुरा बस चढेर थानकोटतिर पुग्छ अरे होइन, ठ्याक्क थानकोटतिर
गाउँ फर्किरहेको हुन्छ अनि साथीले फोन गर्छ अरे म दुबई पुगेँ त,
पुगेँ
थानकोट पुगिरहेको
थानकोटको जाममै छ कि।
ए, दुबई जानुभन्दा गाह्रो भयो।
यस्ता यस्तो यस्तो हुन्छ। अनि तपाईँहरूले चिन्नुहुन्छ त्यो मान्छे जसले चाहिँ त्यो अस्ति रोडमा चाहिँ प्लास्टिकहरू मेल्ट गरेर चाहिँ बनाएको होला?
विमल बास्तोला।
ए तपाईँहरू चिन्ने मान्छे हो?
चिनेको उहाँ, जस हामी सँगै एउटै स्कुलमा पढेको, उहाँ पनि जिबिएस पढ्नु भएको।
ए गण्डकी हो, तपाईँभन्दा सिनियर हो?
सिनियर हो।
ए गण्डकी बोर्डिङ स्कुलबाट धेरै राम्रो विद्यार्थीहरू आउँछन् होइन।
म जस्तै।
अनि त्यो रोडको बारेमा चाहिँ अलिकति सुनौँ न, के हो, कतिको एक्साइटेड कुरा हो त्यो, कतिको फिजिबल कुरा हो?
अनि
एक्साइटिङ कुरा किन हो भन्दाखेरि जस कसैले नयाँ कुरा गर्यो होइन, एक्साइटिङ कुरा त्यो हो।
त्यो गर्यो।
अलिकति अब त्यसलाई स्केप्टिकल कहाँ भइन्छ भन्दा अब त्यो मेबी प्लास्टिक कसरी युज भइरहेको छ, त्यसले पोल्युसन पनि केही जेनेरेट गरिरहेको छ कि भन्ने कुरामा स्केप्टिकल हुन सकिन्छ।
त्यो बर्न गर्दाखेरि अनि मेल्ट गर्दाखेरि
अनि थर्ड कुरा भनेको अब यो चाहिँ यसलाई चाहिँ अब लार्ज स्केलमा कतिको लान सकिन्छ भन्ने कुरा हो जस्तो। तर उहाँले जसरी गर्दै हुनुहुन्छ त्यो चाहिँ अप्रिसिएटेड छ, हामी पनि अप्रिसिएट गर्छौँ, हामी पनि त्यसमा कसरी इन्भल्भ हुन पाइन्छ भन्दा
त अप्रिसिएट गरेर क्रिटिसिजम गर्न पाइन्छ। यो नयाँ कन्सेप्ट हो नेपालमा,
पाइन्छ हो।
त्यही त, त्यही त
तर गर्न पाइन्छ। इन्जिनियरिङमा त्यही गर भन्छ, keep one eye like at the benefits, one eye at the cons भनेर भन्छ नि त।
अनि त्यो भएन भने त अनि त्यो प्रोज एन्ड कन्सको त अलिकति ब्यालेन्स त आउँदै आउँदैन नि।
ब्यालेन्स त भएन नि त
मिलेकै हुँदैन होइन।
हो।
प्लस तर पनि हामी चाहिँ कसरी इन्भल्भ हुन सकिन्छ उहाँसँग भनेरै खोज्दैछौँ हामी चाहिँ होइन।
होइन। यो मेबी यो प्लेटफर्ममा उहाँको नाम आएछ होइन, हामीले पनि इन्टरभ्यू गर्न पाऊँ कि भन्ने पनि हामीलाई इच्छा छ।
हो।
ठिक छ, अलिअलि भूकम्पले नै हल्ला छ, अलिअलि आफैले नै हल्लिन्छ होइन।
जे होस् अब त्यही हो, उहाँले सुनिराख्नु भएको छ भने हामी पनि एकदम इन्ट्रेस्टेड छ। तपाईँको जिबिएसको जुनियर पनि छ है होइन।
खै उहाँले सुन्नु पाउनुहुन्छ होला र, त्यस्तो फ्री टाइम हुन्छ। यो हेर्ने दुईजना मान्छे त छ नि, एउटा ऊ
आजदेखि चारजना
चारजना।
चारजना।
यस्तै यस्तै गर्दै हामीले 25-26वटा गरिसक्यो पडकास्ट होइन। हरेक गेस्टले एउटा हेर्दै पनि पुग्छ क्या।
पुग्छ।
पुग्छ।
एटलिस्ट उसले आफूले पनि सेयर गरिहाल्छ होइन, मेरो 10जनाले हेर्नु
यो निन्जा टेक्निक हो क्या, भ्युज बढाउने, फेमस हुने।
निन्जा टेक्निक फेमस हुने।
अनि नयाँ मान्छे भइदियो भने अनि हामीलाई रमाइलो के भने नयाँ मान्छे भयो भने हामी त्यही पकाउ कुरा गरेर हुन्छ सधैँ होइन।
अँ,
हाई एल्टिट्युडमा गयो, 300 मिटर माथि गयो भनेर बस्यो होइन। अनि त्यसपछि अनि यहाँ नयाँ मान्छे आयो भने त उनीहरूले नयाँ नयाँ कुरा हुन्छन्, नयाँ नयाँ जोक्सहरू, नयाँ नयाँ कुराहरू।
अँ,
बाई the way, जब चाहिँ तपाईँहरूलाई चाहिँ एउटा क्वेसन है, यो चाहिँ एकदम रमाइलो क्वेसन, जब चाहिँ त्यो मान्छेहरूले चाहिँ हुन्छ नि विदेशमा यो भइरहेछ त्यो भइरहेछ भनेर सेल्फी स्न्याप गर्छन् होइन, अनि तपाईँहरू चाहिँ इन्जिनियर हुनुहुन्छ, तपाईँहरू चाहिँ कस्तो फिल लाग्छ?
उम्,
आयो
हाम्रो नि मन कुटुक्क खाइहाल्छ नि अब होइन। अब हामी कहाँ छौँ अब होइन, like we could have chosen that life as well होइन।
अँ,
के छ र +2 पछि अस्ट्रेलिया त जाने हो।
होइन अब त्यो चुज गरिएन फर त्यस्तै सर्कमस्टान्सेसले पनि लिड गर्यो होला, आफूलाई मन पनि अलिकति भयो होला होइन। बट हामी त्यसरी भएन, बट स्टिल देख्दाखेरि त ल अब कुनै बेला छिटै जान पाए हुन्थ्यो भन्ने जस्तो त फिल हुन्छ घुम्नको लागि।
अनि जब चाहिँ त्यो रवि लामिछानेवाला प्रोग्राम आयो तब चाहिँ कस्तो फिल भयो?
त्यो चाहिँ नि कस्तो फिल हुन्छ भने त्यो चाहिँ डिसपोइन्टिङ, अलिकति स्याड नै फिल हुन्छ होइन। अब आउने चान्स पनि छैन, मतलब ठिक छ उहाँहरूले भनेको प्रब्लम सायद त्यति प्रब्लमेटिक पनि नहोला होइन,
हामीले हेर्दाखेरि
उम्,
compare to other youth. Plus हामी जुन सिचुएसनमा बाँच्छौँ त्यो सिचुएसनसँग कम्पेयर गर्दाखेरि पनि एक त युथमा इन्डिपेन्डेन्स पाउनु भनेको, फ्रिडम पाउनु भनेको त्यो सबैलाई लुक्रेटिभै हुन्छ होइन। So if you're away from your home, away from your country भनेको त अब इन्डिपेन्डेन्ट हुनुहुन्छ, त्यो लुक्रेटिभै आइडिया हो।
lucrative.
एकदम
जसलाई पनि त्यो हुन्छ नि
उम्,
I can attest to that.
attractive idea होइन,
I can certify that.
त्यो जसलाई पनि अट्र्याक्टिभै लाग्छ होइन। सो हामीले हेर्दाखेरि त होइन रमाइलो हुनुपर्ने हो भने जस्तो एउटा फिलिङ त्यो पनि आउँछ। त्यही हो, अब युथ, यहाँको युथ त्यसरी गएर काम गर्नु परिरहेको छ, जब कि यहाँ यत्रो पोटेन्सियल प्रब्लमहरू यत्रो एक्जिस्ट गरेको छ होइन, खालि त्यो प्रब्लम चाहिँ अपर्च्युनिटीमा मात्र चेन्ज नभइरहेको जस्तो मात्र देखिन्छ होइन। सो युजली जहाँ पनि अपर्च्युनिटीमा चेन्ज हुने भनेको हामी जस्तै युथले आफ्नै तरिकाले गरौँ लागौँ भनेर आफूलाई प्लस आफूभन्दा 4-5जना अरूलाई जब क्रिएट गर्दै जाने हो भने त्यसरी नै चेन्ज हुँदै जाने हो कुनै पनि देशको इकोनोमी भनेको। अब एकजना मान्छे प्रधानमन्त्री हुँदैमा भोलिपल्ट चेन्ज नथिङ, त्यस्तो लाग्दैन मलाई चाहिँ होइन।
हुँदैन त्यसरी त।
सो यो एउटा ठुलो पपुलेसनले नै गाइड गर्नुपर्ने कुरा हो जस्तो लाग्छ होइन।
अब रिटर्निङ पनि छन् भनौँ न, तपाईँकै सर्कलमा दुईजना त, म एउटा भएँ, अर्को एउटा साथी तपाईँको छँदैछ रिटर्निङ भनेर। अनि जब चाहिँ अनि अस्ति हाम्रो कुरा भएको थियो त्यो बेला चाहिँ बाहिरबाट कुरा गर्दाखेरि पनि फर्केर आयो भन्दाखेरि like there is a little bit of like जसले पनि सुन्छ नि उनीहरूलाई कस्तो आँखामा होप देखिन्छ क्या। I like that, मलाई यस्तो मनपर्छ त्यो होइन, ऊ फर्केर आयो भनेर लाइक कस्तो स्माइल के, नचिनेको मान्छे पनि बाबु कहाँ पढ्छ भन्दा फर्केर आयो भन्दा उहाँ जति खुसी हुनुहुन्छ नि, अलिकति चाहिँ मलाई खुसी लाग्छ है।
हो हो
अलि
प्रोबब्ली त्यो होप रेजोनेट्स के उसको मान्छे पनि फर्केर आउँछ कि भन्ने पनि
भन्ने
हो।
एउटा स्माइल, त्यो इमोसन पनि जोडिएको छ होला सायद।
त्यो इमोसन जोडिएको छ पक्कै।
धेरै जोडेको छ। अब अर्को ठाउँमा चाहिँ के हुन्छ भने जुन चाहिँ जो जति प्रब्लम चाहिँ बाई the way त्यही रवि लामिछानेकै कुरामा जाउँ, किनकि this program is targeted those people है। उहाँहरूको जुन प्रब्लमहरू त्यो उसमा गर्नु भने I don't think होइन, यदि उहाँले यहाँ होमवर्क गरेको भए, होमवर्क गरेर गएको भए, म उहाँहरू सबैलाई ब्लेम गर्दैन, होमवर्क गरेर गइनस् होइन, बुझ्दै नबुझी गइस् भनेर भन्यो भने होमवर्क गरेर गएको भए सायद त्यो प्रब्लम्सहरू सर्टेन ठाउँमा आउँथेन होला। हामीहरूको प्रब्लम के हो भने तपाईँहरूको इन्जिनियरिङमा पनि तपाईँले देख्नु होला, कोही आउँछ गर्ने हो हुन्छ भन्छ, अनि गेस्टिमेसन लगाइदिन्छ होइन, एस्टिमेसन एक ठाउँमा छ, गेस्टिमेसन अर्को ठाउँमा छ होइन। अब यो नक्सा एउटा पास गरेर हुन्छ, बनाएको अर्को हुन्छ, ठेकेदारले एउटा भने हुन्छ, इन्जिनियरले एउटा भने हुन्छ, त्यो बनाउने मान्छेले अर्को भनेर हुन्छ। अब यो सब कुराहरूको त हाम्रो कल्चर चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति मिहिनेत गर्न चाहिँ अलिकति चाहिने ठाउँमा मिहिनेत गरेर चाहिँ नआउने, फेरि भाँडा बाँध्नु पऱ्यो अथवा हुन्छ नि चहल पहल दिनु पऱ्यो, पार्टी प्लानिङ गर्नु पऱ्यो, योमा चाहिँ हाम्रो लेभल नेक्स्ट मेहनत हुन्छ क्या
गोर्खाली।
हो, गोर्खाली।
गोर्खाली। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, मेरो साथीहरू पनि छन् कि अब त्यो तपाईँले अघि भन्नु नि त्यति इम्पोर्टेन्ट पनि नहोला विशेष सर्कल होइन। अब त्यहाँ तपाईँ बस्नुहुन्छ होइन, एउटा साथी अब एमाजोनमा जागिर पाइरहेछ, एउटा माइक्रोसफ्टमा जागिर पाइरहेछ, एउटाले पाइरहेछ त्यहीँको लोकल कम्पनीमा इन्जिनियरिङमा यताउता छ, त्यही ठाउँमा आफूले जागिर पाइरहेको छैन। मेबी कहिलेकाहीँ पर्सनालिटी क्लिक नहुनसक्छ इन्टरभ्यू गर्दा यताउता। सो अनि त्यो हुन्छ नि जब इन्डिपेन्डेन्स हुन्छ नि, त्यसको अर्को डार्क साइड भनेको आफू एक्लो पनि भइन्छ कि।
हो
अनि एक्लो भएपछि अब बाबुआमालाई भनेर पनि छैन कि उनीहरूले अन्डरस्ट्यान्ड, फर्केर आइज नि त भन्छन्, कहाँ फर्केर आउने भन्छ क्या। That's doesn't seem like an option के। मेन्टल एक्सर्साइज त्यो जुन गर्नुपर्छ नि, म फर्केर जान्छु अनि यो गर्छु त्यो गर्छु, भएन भने यहाँ त्यहाँ, अनि फर्केर अनि भएन अनि फर्किनु पऱ्यो फेरि विदेश भन्यो भने चाहिँ त्यहाँ अर्को मेन्टल एक्सर्साइज लिनुपर्छ क्या।
हो
अनि त्यो लेभल अफ त्यो थटले गर्दा मान्छे सायद डिप्रेसनमा पनि जान्छ क्या, त्यहाँ एक्लै हुन्छ होइन, अनि साथहरू के को लिन थाल्छ ड्रग्सहरूको, अनि अथवा हुन्छ नि अब पैसा अरू कुरामा उडाउने हुन्छ। अनि धेरैजना मान्छे पनि बिग्रेको पनि देखेको छु। जो आउनुभयो त्यहाँ रवि लामिछाने, उहाँहरूलाई त मैले सल्युटै गर्छु, उहाँको प्रब्लम सानो होला, तर उहाँहरू जुन आउनुभयो नि उहाँहरूले जुन एउटा हिम्मत लिएर आउनु नि आफ्नो प्रब्लम देखाउनु धेरै करेज लाग्छ ब्रो।
हो
कतिजना हुनुहुन्छ होला तपाईँले भनेको मान्छे जसले चाहिँ उहाँ गएर भाँडा मान्नुहुन्छ होला, अनि उहाँलाई चाहिँ त्यो भन्नै लाज लाग्छ, भाँडा मान्ने काम नराम्रो होइन तर लाज लाग्छ होला। कोही मान्छे ग्यास स्टेसनमा काम गर्नुहुन्छ तर बुवा मम्मीलाई अर्कै भन्नुभएको छ होला, त्यो चाहिँ धेरै केसेसहरू हुन्छ क्या।
धेरै नै छ नि त्यो त।
अनि त्यही ठाउँमा उहाँहरूलाई म अर्को एउटा अप्सन दिन्छु, कहिले पनि कम्प्रोमाइज चाहिँ नगर्नु।
हो।
म भनिदिन्छु, मैले आफ्नो खोजेको फिल्डमा पाइनँ, म फर्केर आयो, खोजेको फिल्डमा पाएन, अब आफ्नो सपना पुरा गर्न गएको, सपना पुरा गर्न भने म के कम्प्रोमाइज गर्नु? कम्प्रोमाइज गर्ने थियो भने नेपालमा बसिहाल्थेँ नि सपना पुरा नगरिकन। अब नेपालमाबाट पनि अब नेपालमा बरु अपर्च्युनिटी देख्छु म, भनौँ न तपाईँहरूको युएसमा गएर म एउटा environmental engineering consultancy first day out of the college खोज्छु अथवा 2 years out of the college खोज्छु भन्दाखेरि how hard is it going to be?
त्यो त
त्यो कल्पना नै गर्न सकिँदैन नि।
I think त्यो तपाईँले स्कुलिङ नगरिकन एकैचोटि ब्याचलर लेभलमा गएर एउटा कम्पनी फ्याट्टै भनौँ न अझै इन्जिनियरिङ टेक्निकल फिल्डमा गर्छु भनेर त बाहिर अझै होइन विदेशमा जुन लेभल अफ टेक्निकलिटी चाहिन्छ, हाम्रो जस्तो स्कुलिङ भएर जसरी ग्रोइङ अप भएको हुन्छ हाम्रो, त्योसँग चाहिँ त्यति म्याच गर्छ जस्तो लाग्दैन मलाई।
मै अब आफै भन्दैछु, I don't think I'm technically adapt to work with XYZ टाइपको मान्छे यहाँ पनि, किनकि उनीहरूले जुन लेभल अफ थटमा काम गर्छन् होइन, त्यो लेभल अफ थटमा पुग्नलाई मलाई एटलिस्ट 3 or 4 months चाहिँ चाहिन्छ उनीहरूसँग बसेर काम गर्न, म्याच हुनलाई। अनि but then at the same time उनीहरूले के खोज्छन् भने चाहिँ उनीहरूले पनि त आफ्नो लेभलको मान्छे खोज्छन् यता होइन, अनि त्यो म्याच नहुनसक्छ।
खोज्छ।
त्यस्तै कुरा गर्दाखेरि अब एउटा अपर्च्युनिटी चाहिँ के छ भने यहाँ कतिको रेडी देख्नुहुन्छ कुनै कम्पनीमा एउटा मान्छे जान्छ, उसले इन्टरभ्यू गर्छ as an engineer, how ready are they to like interview you and then like invest in you like for 2 years or 3 years सिकाउनमा सिक्नमा?
I don't think त्यस्तो इन्भेस्टमेन्ट भनेर त्यसरी चाहिँ जान्छ जस्तो मलाई लाग्दैन यहाँको कम्पनीहरू। जस्तो मैले अघि भने मार्केट यदि तपाईँ अलिकति इस्टाब्लिस कम्पनी हुनुहुन्छ भने मार्केट तपाईँसँग मजाले छ कि यहाँलाई इभन हाम्रै फिल्डमा यो कस्तो छ भन्दाखेरि 10 वर्ष टिक्न सक्यो भने then आनन्द हो क्या, चिल आउट। त्यसपछि
Automatic.
Automatic.
automatic, you don't have to do anything. तपाईँ 10 वर्ष तपाईँले एकदम एभरेज रूपमा काम गर्दै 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 जानुहोस्, have that patience होइन। सो 10 वर्षपछि you will be in a position to होइन at least be going to Thailand for once in a year होइन, तपाईँले घुम्न जाने त्यस्तो पोजिसनमा पुग्नुहुन्छ।
थाइल्यान्ड नै चाहिँ किन?
भयो, यहाँको ट्रेन्ड त्यही हो होइन,
ओके,
यहाँको ट्रेन्ड।
यहाँको ट्रेन्ड।
ट्रेन्ड अनुसारको कुरा हो होइन।
अब वर्षपछि गाडी चेन्ज गर्ने अघि भने
मतलब
होइन, त्यो
जस्तै।
गाडी चेन्ज गर्न सक्ने वर्षपछि थाइल्यान्ड त धेरै पटक जान सक्छ।
नै कस्तो छ हाम्रो कल्चर कस्तो छ भन्दाखेरि तपाईँको पैसा चाहिँ हाल्नलाई मान्छेलाई 35,000 होला थाइल्यान्डको ट्रिप होइन, but you have to be earning like 3 lakhs to be going to Thailand के, त्यस्तो खाले कल्चर छ क्या हाम्रो।
ए anyway,
तपाईँसँग 35,000 तपाईँले एलोकेट गरेर घुम्नु मात्र जान्छु, थाइल्यान्ड घुमेर आउँछु भन्ने कल्चर चाहिँ हामीमा त्यस्तो बसिसकेकै छैन।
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 okay, so on that note हामी थाइल्यान्ड जाने कुरामा हामी
छैन।
तर एउटा क्वेसन चाहिँ लास्टमा सोध्न मन लाग्यो, त्यो अघि इलेक्ट्रिक गाडीको कुरा भएको थियो नि, त्यसमा चाहिँ यो ब्याट्रीहरूको यो ई वेस्टको कुरा आउँछ होइन, त्यसले चाहिँ लङ टर्ममा चाहिँ यो पेट्रोलहरूभन्दा बढी पल्युट गर्छ भन्ने सुनेको थिएँ मैले कतै होइन, त्यो चाहिँ कत्तिको ट्रु हो त्यो?
प्रोबब्ली अब त्यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग भएको अहिले सबभन्दा ठुलो कन्ज्युमर मार्केटमा भएको वेस्ट भनेको प्लास्टिक हुने हो होइन।
हो।
जस्तो यो जति युजफुल भएर आयो, जति चिप भएर आयो होइन, त्यति नै यो चाहिँ पछि यसले आफ्नो कन्स बोक्छ होइन, त्यसले पनि आफ्नो कन्सहरू बोक्छ होइन। जे पनि राम्रो कुरामा एउटा न एउटा केही न केही नराम्रो कुरा भइ नै हाल्छ, बट विथ टाइम अब इभन अब 10 इयर्समा त सायद यो प्लास्टिकको केही न केही सोल्युसन त भेटिन्छ जस्तो लाग्छ मलाई। So when it starts getting problematic then I think human रेसको चाहिँ त्यति क्यापेबिलिटी छ होला
अब भेटिन्छ।
एउटा न एउटा क्रिएटिभिटी अथवा इनोभेसनबाट चाहिँ त्यसको केही चाहिँ हुनसक्छ।
सल्भ गर्ने आउँछ होला। सो अहिले चाहिँ त्यति ठुलो ओपनिङलाई छोडेर त्यसको फ्लजहरू खोजेर अनि त्यसलाई अहिले नै बन्द गर्न चाहिँ त्यो चाहिँ एकदम रङ नै हुन्छ।
रङ नै हुन्छ।
So on that note
On that note,
no.
अब हामी यसपछि अब चिया पनि खान जान्छौँ होला, अनि कन्भर्सेसन त्यहाँ पनि कन्टिन्यू भइरहेको छ। तर फेरि नेक्स्ट कन्भर्सेसनमा हामी फेरि आउँछौँ होइन। होपफुली त्यो बेला चाहिँ हाम्रै स्टुडियोमा चाहिँ बोलाउँछौँ होला होइन।
हो, त्यो भयो नि ल,
hopefully.
Hopefully.
सही होपफुल्ली।
त्यो भए चाहिँ अनि त्यो बेला चाहिँ अनि एल्टिट्युडको पनि कुरा गर्नु। ल,
ल
ल।
see you, bye bye
ल।
Thank you.
bye.